पास्टर राजु सुन्दासज्यू, क्रिसमस विशेष संवाद the voice of क्रिसमसमा स्वागत छ तपाईँलाई।
तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु, यो विशेष समयमा यो संवाद गर्ने शुभ अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
लामो समयदेखि तपाईँसँगको चिनजान, मिडियामा तपाईँले मलाई मेन्टरसिप पनि गर्नुभएको कुनै समय होइन। एउटा शब्द, एउटा सेन्टेन्सको सधैँभरि याद आउँछ जब मैले तुरही पत्रिका निकाल्थेँ।
हजुर
अनि एउटा के भन्छ, जर्नलिजम पढेको विद्यार्थीहरू जे समाजमा देखिएको छ त्यसलाई जस्ताको तस्तै ल्याउनुपर्छ, एक्सप्लोर गर्नुपर्छ भन्ने एउटा सिकाइबाट म गाइडेड थिएँ। त्यो प्रिन्सिपलबाट भनौँ न, जर्नलिजम पढ्दाखेरि त्यो मान्यताबाट मैले धेरै वर्ष जर्नलिजम पनि गरेँ होइन।
हजुर हजुर
एक दिन मलाई याद छ, म जोरपाटी स्थित तपाईँलाई भेट्न गएको थिएँ चर्चमा एउटा कुनै इन्टरभ्यूको लागि।
हजुर
तपाईँले भन्नुभयो, भाइ पुरै फुक्ने काम हाम्रो हो, तर पर्खाल ढाल्ने चाहिँ परमेश्वरको हो।
हो
तपाईँलाई थाहा छ, त्यो दिनदेखि मैले मेरो जुन दृष्टिकोण थियो नि, जुन जर्नलिजम पढेर जुन प्रिन्सिपल बोकेको थिएँ मैले, त्यसलाई म एउटा सेकुलर वेमा मात्रै हेरिराखेको थिएँ कि त्योभन्दा पहिला।
हजुर।
त्यस पछाडि मैले मेरो दृष्टिकोण र मेरो मिडियाको आफ्नो त्यो टर्निङ पोइन्ट सुरुवात भयो। त्यसपछि मैले परमेश्वरसँग भने कि प्रभु, अबदेखि म नेगेटिभिटी कहिले पनि ल्याउँदैन है मिडियामा,
Thank you so much. प्रभुलाई महिमा भएको होस्।
सकारात्मक कुराहरूले त्यसले गर्दा चर्चलाई बलियो होस्, कुनै व्यक्तिलाई बलियो होस्, उसलाई उसको आत्मिक जीवनमा सहयोग पुगोस्। यदि त्यो व्यक्तिले गल्ती गरिएको छ भने पनि सम्झाउने, तर त्यो कुराहरूलाई मिडियामा ल्याएर परमेश्वरको बेइज्जत नगर्ने भनेर परमेश्वरको नामलाई त्यो कुनै पनि प्रकारले त्यसमा कम्प्रोमाइज नगर्ने भन्ने निर्णय गरेको मैले,
Thank you so much. अनि फेरि म तपाईँलाई बताउन चाहन्छु, यसमै जोड्न चाहन्छु, प्रभु यीशुलाई प्रेम गर्ने मानिसहरूले चलाउने मिडियाको काम भनेको चाहिँ जोड्ने हो, तोड्ने होइन।
राइट। त्यस पछाडि मैले अहिले पनि भन्ने गर्छु होइन। अब यसलाई दर्शकहरूले कसरी लिनुहुन्छ थाहा छैन।
हजुर
मलाई के लाग्छ भने भत्किने भत्किसके कि संसारमै भत्किसकेका थिए नि त उनीहरू, फेरि हामी भत्काउने, ठिक छ, उसलाई निर्माण गरौँ, गल्ती होला, कमजोरी होला, करेक्सन गरौँ, करेक्सन गर्ने मौका दिउँ होइन।
हजुर हो, यस
यसको मतलब त्यसलाई त्यही उसमै छोडिदिनुपर्छ भन्ने होइन होइन।
बुझी।
परमेश्वरले दिने गर्नुहुने न्याय छँदैछ, तर हामी न्यायाधीश नबनौँ भन्ने चाहिँ मेरो आफ्नो विचार।
हजुर, नेभर।
त्यसपछि मैले त्यो पनि विकास गरेको, प्रेरित गरेको हो, त्यो त्यहाँबाट प्रेरित पनि भएको मैले।
म त प्रभुलाई धन्यवाद भन्न चाहन्छु। त्यो समयबाट आज म यो समयमा हजुरको यो अत्याधुनिक स्टुडियोमा आएर तपाईँको प्रोग्रेस देख्दाखेरि तपाईँले सही निर्णय गरेको हो भन्ने कुरोको एभिडेन्स त मेरो आँखाको अगाडि छ नि त। अनि तपाईँले फिल गर्नुभयो जब तपाईँको कलम यीशुको आलो रगतले अभिषेक गरेको हुन्छ नि, त्यो कलमले चाहिँ बनाउँछ। अनि तपाईँले त्यो चेन्ज गरेको कुराको एभिडेन्स आज मैले देखेको छु। यति धेरै मिडिया कर्मीहरू यहाँ देखेँ मैले, यति राम्रो अफिसदेखि एफएमदेखि। अनि जब हाम्रो हृदयको इन्टेन्सन चेन्ज हुन्छ, परमेश्वरले नसोचेको काम गर्नुहुन्छ। यो क्रिसमस विशेष संवाद भए पनि तपाईँको त्यो सुरुवाती दिनदेखि आज गर्दाखेरि म मेरो हृदयदेखि तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। धेरै प्रभुका छोराछोरीहरूले यहाँ मिडियाको काम गर्नुहुन्छ, उहाँहरूको पनि आफ्नै स्थान छ। तर विशेष गरी मेरो बुहारी निलिमा र हजुर चाहिँ मिडिया पर्सन मात्र होइन, मिडियाको अध्ययन गर्नुभएको छ, मिडियाको विषयमा ज्ञान बुद्धि छ। त्यस कारणले जानेर बुझेर गरेको मान्छेहरूमध्येमा मैले यदि नेपाली इसाई जगतमा चाहिँ नि मिडियाकर्मी भनेर मैले यदि दत्त चित्तले आदर सम्मान गर्ने हो भने चाहिँ तपाईँहरू दुईजना पर्नुहुन्छ।
मैले लामो समय, अब लामो समय भन्नाले अब धेरै लामो त होइन होइन, 2006देखि मैले आफ्नो मिडिया ब्रोडकास्ट करियर सुरुवात गरेँ गुड न्युज एफएमबाट।
हजुर हजुर हजुर,
त्यहाँ मेरो अन्तर्वार्ता गर्ने काम पहिलेदेखि नै मलाई त्यो सायद परमेश्वरले दिनुभएको वरदान जस्तो लाग्छ होइन।
वरदानै हो।
एकदमै त्यो प्यासनेट के त्यो इन्टरभ्यूको लागि कोही प्रश्न गर्ने, सुरु सुरुमा सिक्दै सङ्घर्ष गर्दै अगाडि बढेँ होइन।
हजुर
मैले धेरैहरू इन्टरभ्यू गरेँ गुड न्युज एफएममा आउँदाखेरि 12, 13, 14 वर्षसम्म होइन। एक दिन तपाईँलाई बोलाउँदाखेरि मैले त्यहाँ इन्टरभ्यूमा, भाइ अबदेखि इन्टरभ्यू गर्दाखेरि प्रार्थना गर्नुहोस्, बिफोर इन्टरभ्यूमा प्रवेश गर्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस् भनेर तपाईँले सिकाउनु भएपछि त्यस पछाडि म
प्रत्येक इन्टरभ्यू।
प्रत्येक इन्टरभ्यूमा, जस्तो आज अघि तपाईँले अफेयरमा तपाईँले प्रार्थना गर्नुभयो, त्यस कारण मैले अफेयरमा पछि मैले प्रार्थना गरिनँ, सुरुमा तपाईँले प्रार्थना गर्नुभयो।
हजुर हजुर हजुर,
प्रत्येक इन्टरभ्यूमा सकेसम्म कहिले काहीँ मात्र छुट्यो होला कारणवश केही, नत्र भने 99.99% मैले चाहिँ इन्टरभ्यूमा सुरुमा प्रार्थना गर्छु।
प्रभुलाई महिमा होस्।
त त्यो सुरुवात चाहिँ तपाईँले गरिदिनु भएको थियो good news एफएमको स्टुडियोमा।
Thank you so much, thank you, thank you so much.
त्यस पछाडि मैले चाहिँ अब विदेशमा आउँदाखेरि पनि हामी इन्टरभ्यू गर्दाखेरि प्रार्थना गर्नुपर्छ। अब मलाई के लाग्थ्यो भने अब इन्टरभ्यूमा किन प्रार्थना गर्नु पऱ्यो भन्ने लाग्थ्यो सुरुमा, होइन? थुप्रै वर्ष त्यसरी पनि गरेँ मैले इन्टरभ्यू।
हजुर
अब डिभोसन, मर्निङ डिभोसन हुन्थ्यो स्टेसनमा, त्यस पछाडि दिनभरिको लागि प्रार्थना गर्थ्यौँ।
हजुर
तैपनि अझ आवश्यकता मैले पछि फिल गरेको यस यो चाहिँ आवश्यकता रहेछ भन्ने भयो।
हजुर, म तपाईँलाई यसमा अर्को एउटा पावरफुल कुरा जोड्न चाहन्छु। माछा पानीमा बस्न बनाएको अनि प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरूलाई परमेश्वरमा रहेर ठुलो काम गर्नलाई चाहिँ प्रार्थना गर्न बोलाएको।
आमेन,
माछा पानीमा बसेर कहिले इरिटेट फिल गर्दैन। हामी क्रिस्चियनहरूले पनि प्रभुको वचनले भन्छ, चाहे खाओ पियो जेसुकै गर, प्रभुको महिमाको लागि गर। अनि प्रभुको महिमाको लागि गर्ने कुनै पनि कुराहरूको सुरुवात चाहिँ प्रार्थना नै हो। र म आज एकदमै प्रभुलाई धन्यवाद भन्न चाहन्छु, परमेश्वरले अर्को प्याराडाइम सिफ्ट तपाईँको करियरमा ल्याउनु भयो।
आमेन।
अनि म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँले अबको यसलाई अगमबाडीको रूपमा लिनुहोला। अबको 50औं वर्षसम्म तपाईँले शक्तिशाली मिडिया अवश्य चलाउनुहुनेछ, तर प्रत्येक पल पल प्रार्थना गरेर सुरु गर्नुहोला। अनि फेरि याद दिलाउन चाहन्छु, घरको पर्दा सार्न मिल्छ, घरको खाट सार्न मिल्छ, तर घरको जग सार्न मिल्दैन। प्रार्थना चाहिँ कुनै पनि सेवकाईको लागि जग।
वाह, अझै सम्झना आयो मलाई। तपाईँले त्यो पर्खाल ढाल्ने काम चाहिँ मैले याद छ तपाईँलाई, दाउदको विषयमा किन बाइबलले त्यहाँ व्याख्या गर्यो होइन?
हजुर, याद छ मलाई। हजुर हो,
त्यसो भने त हामीले पनि त दाउदको जुन पहिलाको क्यारेक्टर थियो त्यो क्यारेक्टरका मान्छेहरूको पनि त हामीले मिडियामा ल्याउन सक्छौँ भनेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ, राइट?
हजुर हजुर, हो हो,
बेतसेबासँगको उनको सम्बन्धको, होइन?
यस,
अनि तपाईँले त्यतिखेर भन्नुभयो पर्खाल ढाल्ने काम चाहिँ परमेश्वरको, तुरै फुक्ने काम चाहिँ भाइ तपाईँको भन्नुभएको थियो। अनि मलाई त्यसपछि के लाग्यो भने त्यसपछिको मेरो मैले अब जहाँ पनि जाँदाखेरि अथवा मिडिया सम्बन्धी वर्कसपमा बोल्दाखेरि अथवा अरूलाई सिकाउँदाखेरि आफूले पनि सिक्ने क्रममा भत्काउने चाहिँ काम चाहिँ हाम्रो होइन, निर्माण गर्ने काम हो।
नेभर, आमेन।
मैले भन्छु हामीले हाम्रो मातहतको मिडियाको रेडियो टेलिभिजन जे छ हामीसँग सोसियल मिडिया एन्ड प्लेटफर्म, हामी चाहिँ भत्काउने होइन, हामीले निर्माण गर्ने काम गर्नैपर्छ भन्ने त्यसलाई मैले एउटा एक खालको करियर, मिडिया करियरको वान अफ the slogan अथवा पार्ट भन्न सकिन्छ कि।
अवश्य म तपाईँलाई याद दिलाउन चाहन्छु।
मैले चाहिँ त्यस पछाडि मैले आफूलाई फिल गरेको, सेकुलरमा हामीले मिडिया पढे पनि तर हामी क्रिस्चियन परमेश्वरको आत्माद्वारा प्रेरित भएको होइन, एउटा कन्भिक्सन, उहाँको आवाज सुनेको व्यक्ति।
हजुर, अवश्य
त्यसकारण चाहिँ मैले भन्छु प्रभु भत्काउने होइन, अब निर्माण गर्ने हो। भत्काउनेलाई अझै भत्काउने होइन, बरु त्यसलाई बलियो बनाउने हो।
अवश्य,
र न्याय गर्ने काम चाहिँ मेरो होइन, म न्याय गर्ने त्यो स्थानमा त छैन म।
never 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 never.
अनि बदला लिने काम चाहिँ मेरो होइन, प्रभुको हो। त्यसै गरी भत्काउने काम पनि मेरो होइन, मेरो काम चाहिँ, हाम्रो मिडियाको काम चाहिँ निर्माण गर्ने हो, सकेसम्म निर्माण गरौँ भन्ने हो।
हजुर, अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, हरेक कुराको ट्रेडमार्क हुन्छ, मान्छे विषयको विशेषज्ञ हुन्छ। अनि हाम्रो यो किङडम एफएमको ट्रेडमार्क भनेको चाहिँ यो चाहिँ निर्माण गर्ने, बनाउने, आशा दिने ट्रेडमार्क होस्। अहिले भर्खरै नवनियुक्त स्वास्थ्य मन्त्रीले भन्दै हुनुहुन्थ्यो, यो देशको जटिल समस्या भनेको चाहिँ मेन्टल हेल्थ हो। त्यो मेन्टल हेल्थ बिग्रिनुको धेरै कुराहरूमध्ये भनेको एउटा चाहिँ सोसियल मिडियाबाट प्रसारण हुने खबरहरू हो। समाचार एउटै, तर फरक फरक मिडियाले एउटै समाचारलाई 50 तरिकाले भनेको कारण कन्फ्युजन आउँछ। अनि हामी पनि बाहिरको जस्तै मिडियाकर्मी भएर मेन्टल हेल्थलाई वर्स बनाउने होइन, हामी त मेन्टल हेल्थलाई निको पार्ने ट्रेडमार्क भएको मिडिया हुनुपर्छ। अनि मैले अब हजुरको प्रोग्रामहरू हेर्दै गर्दा मैले त्यो सिम्टम्स देखेको छु। र अनि आगामी दिनमा मेरो प्रार्थना, उत्साह चाहिँ यही नै छ कि यो मिडियालाई चाहिँ मान्छेले खोजी खोजी सुन्ने हेर्ने मिडिया बन्न सकोस्, किन यसको ट्रेडमार्क भनेको चाहिँ यसले बनाउँछ, यसले आशा दिन्छ, यसले निको पार्छ। भत्काउनेहरू त प्रशस्त छन् त। अब हामी पनि त्यही भिडमा हिँड्ने हो कि त्यो भिडदेखि बाहिर बसेर बनाउने हो, त्यो चाहिँ हामी आफैले नै निर्णय गर्ने कुरा हो।
अब हामी आजको विषयवस्तुमा प्रवेश गर्नेछौँ The voices of Christmas कार्यक्रममा।
हस्, thank you.
पास्टर राजु सुन्दासज्यू, तपाईँ लामो समयदेखि पास्टर सेवामा हुनुहुन्छ। होसन्ना चर्च अथवा होसन्ना सेवाकाई नेपाललाई लामो समयदेखि लिड गरिराख्नु भएको छ। एउटा काठमाडौँको ठुलो चर्चमा पनि गनिन्छ तपाईँले सञ्चालन गरेको चर्च होइन।
हजुर
अनि युवाहरूको बिचमा पनि त्यत्तिकै बोल्नुहुन्छ तपाईँ। एकैछिन युवाको केन्द्रित पनि हामीसँग प्रश्नहरू छन्।
हो, अवश्य,
र क्रिसमसको वास्तविक अर्थ चाहिँ के हो? संसारले अहिले आफ्नै प्रकारले क्रिसमस मनाइराखेको छ मार्केट प्लेसमा हेर्दाखेरि, तर बाइबल अनुसार चाहिँ क्रिसमसको वास्तविक अर्थ के हो?
हजुर हजुर हो।
के हो क्रिसमस?
अब म बाइबल अनुसार खालि दुईटा शब्द मात्र भन्न चाहन्छु। ख्रीष्टमस, पहिला ख्रिस्ट छ अनि त्यसपछि मास छ, यसलाई दुईटा मिलाएर क्रिसमस भन्छ। अब ख्रिस्ट भन्नासाथ अभिषेक गरिएको, ख्रिस्टको अर्थ भनेको अभिषेक गरिएको, मास भनेको सेलिब्रेसन हो। त्यस कारणले अभिषेक गरिएको अथवा सेट एसाइड गरेको, सेन्ट आउट गरेको व्यक्तिको उत्सव मनाउनु नै क्रिसमस हो। अब यो उत्सव भन्दा कसको उत्सव? त्यसले क्रिसमसमा हामी अर्को अर्थ नि प्रयोग गर्न सक्छौँ। ख्रिस्ट चाहिँ अभिषेक एनोइन्टेड गरेको व्यक्ति के को लागि? अहिले म तपाईँलाई भन्न चाहन्छु, अभिषेक गरिएको ख्रिस्टको सेलिब्रेसन गर्नु चाहिँ क्रिसमस हो। यदि क्रिसमसमा ख्रिस्टको सेलिब्रेसन गरिएन भने क्रिसमस हुन सक्दैन। त्यस कारणले अङ्ग्रेजीमा भन्ने हो भने चाहिँ क्रिसमस भनेको सेलिब्रेसन र त्यसपछि प्रोक्लेमेसन। ख्रिस्ट अभिषेक गरिएको ख्रिस्टको उत्सव मनाउने र अरूहरूलाई पनि ख्रिस्टको उत्सव मनाउनु पर्छ भनेर घोषणा गर्यो भने क्रिसमस हुन्छ। त्यहाँ ख्रिस्टको उत्सव मनाइएन, ख्रिस्टको उत्सव मनाउनु पर्छ भनेर भनिएन भने त्यहाँदेखि बाहेक अरू सबै कमर्सियल क्रिसमस हुन्छ, होइन?
त्यो क्रिसमस होइन त्यसो भए। अहिले क्रिसमस त यो यद्यपि क्रिस्चियनहरूको, ख्रिस्ट यीशुलाई विश्वास गर्ने मानिसहरूको अथवा क्रिस्चियन धर्मावलम्बीहरूको एउटा महान उत्सव हो होइन।
हजुर।
अब यो कुनै एउटा धर्मको भए पनि तर मनाउनु त संसारभरिका मानिसहरूले मनाउँछन्।
अनि फेरि तपाईँलाई म तपाईँलाई भनौँ, संसारमा सबभन्दा धेरै मानिसहरूले मनाउने पर्व भनेको क्रिसमस नै हो।
यो त विश्वव्यापी उत्सव हो क्रिसमस,
तर मैले अघि भने ख्रिस्टको लागि गरिएको छैन, कमर्सियल पर्पोजको लागि गरिएको छ। मानिसले ख्रिस्टको होइन, आँखाले देखेको रमझमलाई कमर्सियल तरिकाले क्रिसमस मनाइरहेको छ। अब हामी अरूहरूले कसरी मनायो भनेर कपी गर्ने होइन। अङ्ग्रेजीमा भनाइ छ कपी जिजस। कपी चाहिँ कपी नै गर्ने हो, तर कपी जिजस।
जिजसको।
त्यस कारणले यो अन्तर्सम्वाद जसले सुनिराख्नु भएको छ, तपाईँले अब क्रिसमस कसरी मनाउने भनेर नि प्लान गरिराख्नु भएको छ होला, त्यसप्रति मेरो भन्नु केही पनि छैन होइन। तर मेरो प्रश्न, मेरो उत्तर, मेरो अनुरोध चाहिँ एउटै छ, यदि ख्रिस्ट अभिषेक गरिएको ख्रिस्टको उत्सव मनाइयो र अरूलाई पनि ख्रिस्ट केन्द्रित भएर मात्र उत्सव मनाउनु पर्छ भनेर भनियो भने चाहिँ क्रिसमस भयो।
अनि जस्तो मार्केट प्लेसमा देखिने अघि पनि तपाईँले भनिहाल्नुभयो कि संसारभरि सबैभन्दा बढी उत्सव मानिसहरू सहभागी हुन्छन् यो उत्सवमा, र यो सँगसँगै संसारभरि सबैभन्दा बढी बिजनेस दृष्टिकोणले हेर्दाखेरि पनि त सबैभन्दा बढी बिक्री वितरण हुने समय पनि हो नि, लामो समयसम्म, महिना भएर, डिसेम्बर महिना भएर नै हुन्छ है।
हजुर हजुर हो, अवश्य, यस। अनि फेरि लामो समयसम्म। हजुर हजुर,
सायद अन्य देशमा त नोभेम्बरदेखि सुरु हुन्छ होइन, अक्टोबरदेखि
वास्तवमा विदेशमा भन्ने हो भने चाहिँ नोभेम्बरको thanks giving डेदेखि क्रिसमससम्म मानिसहरू अत्यन्तै व्यस्त भएर क्रिसमस मनाइरहेछन्। तर फेरि म तपाईँलाई फेरि अर्को एउटा युनिक कुरो बताउन चाहन्छु। संसारमा 42,000 जति स्थापित धर्महरू छन्, तर त्यसमा क्रिसमस मात्र संसारमा यस्तो एउटा चाड हो, त्यो चाडपछि मात्र नयाँ वर्ष आउँछ।
नयाँ ऋतु, नयाँ वर्षको सुरुवात हुन्छ होइन।
संसार, मैले अघि भनी फेरि जोड दिन चाहन्छु, संसारमा 42,000 जति स्थापित धर्महरू छन्, चाडपर्वहरू छन्, तर कुनै धर्ममा पर्व मानेपछि नयाँ कुरो चाहिँ आउँदैन।
चाडपर्वहरू, धर्महरू, यसले के अर्थ राख्छ?
यसले के अर्थ राख्छ भने ख्रिस्टमा चाहिँ नयाँ जीवन छ, ख्रिस्टमा चाहिँ आशा छ, ख्रिस्टले चाहिँ जहिले पनि नयाँ कुरो बोकेर ल्याउँछ भन्ने आशा त्यहाँ दिन्छ। त्यसकारण त प्रभु यीशुले लुकाको पुस्तकमा भन्नुभयो, यीशुको जन्म चाहिँ सबै मानिसहरूको लागि हो।
अहिले नेपालकै सन्दर्भमा हेर्नु, नेपालको राजनीतिक परिवर्तन तपाईँ नजिक हुनुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ होइन।
हजुर
म 7 साल पछाडिको कुरा गर्छु, 7देखि 17, 17देखि 46 होइन, 46 पछाडि 62 63, 62 63 पछाडि अन्तरिम संविधान, अन्तरिम संविधान पछाडि 72 सालमा पनि त नयाँ संविधान बन्यो।
हजुर
त्यसले चाहिँ देशमा धर्मनिरपेक्षता सहितको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश नै स्थापना भयो।
हजुर
संविधानको धारा 26मा धर्म सम्बन्धी स्वतन्त्रताको हकको व्यवस्था गरियो होइन।
हजुर
पहिला पहिला जस्तो 62 63 भन्दा अगाडि 46, 17देखि 46 साल, 47 साल पछाडि पनि त त्यसरी जसरी अहिले बजार मार्केट प्लेसमा जुन खालको एउटा रौनकता हुन्थ्यो नि क्रिसमसमा, त्यो हुँदैन थियो नि त।
हजुर
अहिले त देखि 62 63 पछाडि देख्छौँ नि त हामीले।
हजुर
यसले पनि त, यसले त कहीँ कतै ए यो क्रिसमस हो है, ठिकै छ, उनीहरूले बिजनेस गरिराखेका छन्, त्यो बिजनेस पोइन्ट अफ भ्यूमा त उनीहरूले हेरिराखेका छन् कमर्सियल रूपमा। त त्यसले दिने अन्तत सन्देश त यो त क्रिस्चियनहरूको येशू ख्रिस्ट जन्मिनु भएको यो प्रतीक हो। उनीहरूले त्यसलाई अब व्यापारिक दृष्टिकोणले गरे, हेरे होइन, मदिरा सेवन गर्छन् होला, एबिसिडी उनीहरू आफ्नो प्रकारले गर्छन्।
हजुर हजुर हजुर
हाम्रो उत्सवलाई त उनीहरूले कुनै न कुनै प्रकारले मनाए, तर नेगेटिभ प्रकारले मनाए होइन।
हजुर।
त्यसमा कुनै कुनै यो कुराले क्रिस्चियनहरूलाई बल पुग्ने कुरा केही छैन।
कसैको कन्ट्रोलमा केही पनि छैन। अब हजुरलाई बुझ्नुपर्ने कुरो चाहिँ के छ त भन्दाखेरि हामी अहिले डिजिटल युगमा छौँ, सोसियल मिडियाको समयमा छौँ। त्यस कारणले हामीले आफ्नै चर्चको विश्वासीहरूलाई पनि क्रिसमस यसरी नै मनाउनु पर्छ भनेर चाहिँ नि तपाईँको पास्टरले कन्ट्रोल गर्ने अवस्थामा छैन। किनकि पास्टर र विश्वासीको सम्बन्ध हप्तामा 2 घन्टा हुन्छ हैन, बाँकी समय त उहाँहरूले त सोसियल मिडिया डिजिटलमा पब्लिस हुने सबै कुराहरू हेरिराख्नु भएको छ। त्यस कारणले म के उत्साह दिन चाहन्छु भन्दाखेरि हामीलाई संसारले जसरी क्रिसमस मनाइरहे पनि यसले चाहिँ कुनै नेगेटिभ असर केही गर्दैन। किन भन्दाखेरि यदि तपाईँले प्रभु यीशुलाई राम्रोसँग चिन्नु भएको छ भने क्रिसमस कसरी मनाउने भन्ने विषयमा कसैले प्रभाव पार्न सक्दैन। तर तपाईँले प्रभु यीशुलाई राम्रो तरिकाले चिन्नु भएको छैन भने देख्ने कुरोले तपाईँलाई प्रभाव अवश्य नै पार्छ। तर फेरि हामीले यो पछिल्लो चरणमा जुन नेपालमा अत्यधिक मानिसहरूले क्रिसमस मनाइरहेको कुरालाई चाहिँ हामीले किन एप्रिसिएट गर्नुपर्छ भन्दाखेरि चाहिँ अब अस्ति जेन्जी पुस्ताको छोटो प्रयासले के हुन सक्दो रहेछ तपाईँले देखिहाल्नुभयो एक दिन कुराले होइन।
एक दिनको
त्यस कारणले म के भन्छु भन्दाखेरि तपाईँको मानिसहरूले ख्रिस्टलाई नचिने पनि तपाईँको क्रिसमसलाई तन मन धनले एक्सेप्ट गर्दै गर्दै जानु भनेको अन्तमा एकै दिन त्यो क्युरियोसिटीले यीशुलाई पनि मान्छेले चिन्न सक्छन्। अनि अर्को हामीले खुसी हुनुपर्ने कुरो के छ भन्दाखेरि क्रिसमस हामी प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको लागि हामी कमर्सियल तरिकाले क्रिसमस मनाउँदैनौँ होला होइन, तर एउटा फेरि इकोनोमिक कुराले हामीले हेर्ने हो भने त क्रिसमस चाडको कारणले गर्दा आर्थिक चहलपहल त भइरहेको छ नि त। त्यस कारणले गर्दाखेरि मानिसहरूले उपहारहरू दिन्छन्, त्यसपछि हजुरको होइन रेस्टुरेन्टहरूमा भोज गर्छन्। हामीले सबै कुरो त्यो खालि नकारात्मक भयो भनेर मात्र हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनकि ख्रिस्टलाई नचिने पनि उहाँहरूले क्रिसमस मनाइरहँदाखेरि हाम्रो देशको अर्थतन्त्र त चलायमान भएको छ नि। त्यसैले त्यसलाई पनि हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। तर फेरि यीशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूको लागि चाहिँ क्रिसमस चाहिँ परमप्रभु यीशुलाई आदर गर्ने कुरा हो। त्यो कमर्सियल हुन पनि सक्छ, नहुन पनि सक्छ। किन भन्दाखेरि हामीलाई त्यो कुरोले असर गर्नु हुँदैन। र अहिले यो अन्तरसंवाद सुनेर हेरेर बसिराख्नु भएको चर्चहरू, विश्वासीहरूलाई म के उत्साह दिन चाहन्छु भने तपाईँले परमेश्वरलाई आदर र प्रशंसा गरेर यीशुको जन्मदिनलाई मनाउनुहुन्छ भने हामी प्रभुलाई प्रेम गर्ने मान्छेलाई त्यो नै यथेष्ट छ। त्यसपछि अरू थपेर होइन अलिकति उत्सवलाई महोत्सवमा बदल्नुहुन्छ, तपाईँको क्षमता छ भन्ने गर्दा केही फरक परेन। तर हामीले संसारलाई कपी गर्ने होइन, हामीले चाहिँ अघि मैले भने कपी जिजस, बाइबलले के भन्छ त्यसलाई कपी गरेर जाने हो।
पछिल्लो यो 62-63को जनआन्दोलन पछाडि जुन खालको राजनीतिक परिवर्तन भयो देशमा, त्यो सँगसँगै देश धर्मनिरपेक्ष पनि भयो होइन।
हजुर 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 हजुर,
संविधानले अहिले 10वटा धर्मावलम्बीहरूलाई सूचीकृत गरेको छ, त्यसमा क्रिस्चियन पनि पर्छ।
अवश्य
अनि तर केही न केही यो 19-20 वर्ष दुई दशकको समयावधिमा त केही न केही परिवर्तन त भएको छ नि राज्य स्तर सरकारबाट होइन।
धेरै परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ।
क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, यद्यपि क्रिस्चियनहरू अब केही कारणले एरेस्ट हुने काम त भइराखेको छ, छिटपुट घटना त घटिराखेका छन् होइन, तर केही परिवर्तन चाहिँ भइराखेको छ नि होइन
यस्तो चाहिँ आकल जुकल भएको छ। अब म तपाईँलाई के बिन्ती गर्न चाहन्छु भन्दाखेरि अब म सातै प्रदेशमा तपाईँको 70% मेरो समय भनेको चाहिँ म 7 प्रदेशमा बिताउँछु म नेपालको सेवकाईको लागि होइन।
सेवकाईको लागि।
अब म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि हामीलाई यो 2025 चाहिँ नेपाल सरकारले वडाबाट भयो, नगरपालिकाबाट भयो, मन्त्री स्तरीय 2 करोडभन्दा बढी रुपियाँ पैसा दिएको छ। अब तपाईँले यसलाई परिवर्तन नठानेर के गर्नु?
के ठान्ने?
त्यस कारणले अब कहिले काहीँ
राक्सीराङ र मनहरी 3 दिन चाहिँ क्रिसमसको बिदा हुन्छ, स्थानीय सरकारले दिन्छ।
अब त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो भएन, यस्तो सोच्नु भएन कि छाता ओढ्दै जाँदाखेरि कहिलेकाहीँ छातामा प्वाल पर्छ, तर अब त्यो प्वाल पऱ्यो भनेर छाता नै काम लाग्दैन भनेर सरकारलाई सराप्ने, हुनै हुनै नसक्ने कुराहरू डिमान्ड गर्ने। चेन्ज चाहिँ कहिले एकैताल आउँदैन क्या, चेन्ज is process, बिस्तारै भइरहेको छ। हामीले मागेको सबै कुरो अहिले हामीले पाएको छैन, तर मागेको कुरा थोरै पाउँदा धन्यवादी भएर सही प्रक्रियाबाट सरकारसँग ढकढकाउँदै गयो भने त एक दिन हामीले भनेको त पाउँछौँ नि त।
तर क्रिस्चियनहरू त माग्ने भन्दा पनि त दिने जाति हो नि त होइन।
अब तपाईँलाई म बिन्ती गर्न चाहन्छु, यो कुरो सक पनि हुनसक्छ होइन, संसारमा भएको सम्पूर्ण क्रिस्चियनहरूले छ नि, संसारमा भएको सम्पूर्ण क्रिस्चियनहरूले म भोलिदेखि सहयोग गर्दिनँ भनेर छ नि रोक्यो भने छ नि विश्वभरिको अर्थतन्त्रै ठप्प हुन्छ।
वा है।
यो तपाईँलाई पनि लेटेस्ट रिसर्चमा बताउँदैछु। यदि क्रिस्चियनहरूले अहिले गरिरहेको विश्वभरिको सामाजिक काम म गर्दिनँ भन्यो भने गभर्मेन्ट केओटिक सिचुएसनमा पुग्छ। भन्छ नि यो एनजिओ बन्द गर, त्यो एनजिओ बन्द गर, यसो गर उसो गर भनेर पत्रिकामा लेख्ने कुरा एउटा कुरा हो, तर व्यवहारिक दृष्टिकोणले हेर्ने कुरा चाहिँ अर्को कुरा हो। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, एउटा एनजिओ हामीले चलाइरहेछौँ, त्यहाँ 70 जना मान्छेले काम गर्छ। त्यो 70 जना मान्छेलाई त सरकारले जागिर दिनुपर्ने हो, त्यो
अनि 70 जनाले आफ्नो परिवारका सदस्यहरूलाई पाल्छन्,
पालिरहेछ।
आर्थिक उपार्जन भइराखेको छ।
त्यस कारणले गर्दाखेरि तपाईँको त्यो भन्ने एउटा कुरा हो, गर्ने अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब परमेश्वरको जन हो होइन, हामी क्रिस्चियन हो, तर हामीले चलाएको सबै क्रिस्चियन एनजिओले सबै ठाउँमा धर्म प्रचार गरेका छैन नि त, हामीलाई त दोष लागेको पो हो त होइन। त्यस कारणले हामीले त क्रिस्चियन भ्याल्युजमा गर्ने हो। त्यस कारणले म चाहिँ के भन्छु भन्दाखेरि चेन्ज भइरहेको छ, ठुलो चेन्ज अवश्य हुनेछ। अनि यो चेन्ज भन्ने कुरो चाहिँ फेरि तपाईँको आन्दोलन गरेर, तपाईँको प्लान गरेर हुने कुरा होइन, किनभने जेनजीले तपाईँको यस्तो हुन्छ भनेर प्लान गरेको थिएन।
थिएन, कसैले पनि सोचेका थिएनन् नि।
त्यस कारणले समय आइसकेपछि परिस्थितिहरू नाजुक हुँदै गइसकेपछि चेन्ज चाहिँ तपाईँको सडनली देखा पर्छ। अनि प्रभुको अनुग्रहमा हामीले हाम्रो देश, हामी त नेपाली क्रिस्चियन हो, हामीले हाम्रो देशलाई माया गरेर सारा त्यो भनौँ पत्रिकाले हामीलाई पेले पनि ठेले पनि काहीँ केही अप्ठ्यारो गरे पनि हामीले गर्ने सेवा छोड्नु हुँदैन।
राज्यले सरकारले पेले पनि, विभेद गरे पनि।
हाम्रो काम भनेको परमेश्वरको वचनले छ, आफ्नो छिमेकीले आफै चाहिँ प्रेम गर भने जस्तै हामीले गर्न सक्ने कुरा हामीले गरिराख्नुपर्ने हुन्छ। अनि गर्दै जाँदा एक दिन कामले जित्छ।
अहिलेको पछिल्लो गभर्मेन्टको सेन्ससले नेपालमा 1.78% चाहिँ क्रिस्चियन देखाएको छ।
हजुर,
क्रिस्चियनहरूले भन्ने, केही संस्थाहरूले भन्ने चाहिँ हामी नेपालमा 25-30 लाख अथवा 50 लाख छौँ भनेर पनि उनीहरूले भनिराखेका छन्।
अब मेरो चाहिँ अब तपाईँलाई बिचमै रहेर म रोक्न चाहन्छु, न सरकारको आँकडा राइट हो होइन, न क्रिस्चियनहरूले भनेको कुरा राइट हो।
के हो होला त राइट त्यसो भए?
अब राइट कुरा चाहिँ के छ भन्दाखेरि, अब म चाहिँ अरूको कुरा गर्दिनँ होइन, सरकारले गरेको कुरा चाहिँ म विश्वास गर्न सक्छु। सरकारको तथ्याङ्क विभागमा म 92 समुदायमा काम गर्छु अहिले नेपालमा। पूर्वमा सन्थाल जातिहरू छन्। म सन्थाल समुदायको मान्छेलाई, सन्थाल समाजको मान्छेलाई सोध्छु, उहाँहरूले 70,000 छ भन्नुहुन्छ, सरकारले 60,000 भन्नुहुन्छ। त्यस कारणले यो सबै कन्फ्युजन हुँदाखेरि म नेपाल सरकारको तथ्याङ्क विभागमा गएर 1 to 1 कुरा गर्न गएँ। अब हाम्रो देशको डाटा पत्ता लगाउने आधिकारिक ठाउँ भनेको तथ्याङ्क विभाग नै हो।
तथ्याङ्क विभाग नै हो, केन्द्रीय तथ्याङ्क विभाग
अनि उहाँहरूले पनि भन्नुभयो हामीले गरेको यो सम्पूर्ण तपाईँको डाटा कलेक्सनमा चाहिँ 3 देखि 5% डिफेक्ट हुन सक्छ भन्नुभयो। सरकार जो जे कामको लागि बनाएको छ त उसले आफ्नो कमजोरी रियलाइज गरेको छ भने होइन। अब क्रिस्चियनले गरेको रिसर्च,
सर्वे।
सर्वे, विभिन्न कुराहरू पनि अब यो घर घरमा गएर व्यक्ति व्यक्तिलाई भेटेर गरेको तपाईँको सर्वे होइन, कुरो बुझ्नु भएन। अब त्यो सर्वे गर्ने हो भने तपाईँको 7 घन्टा हिँड्नुपर्छ। अब अहिलेको सर्वे गर्ने मान्छे 7 घन्टा हिँड्दैन, हेर्नुहोस्, तलतिरै कतै छारीमा बसेर हो। त्यस कारणले गर्दाखेरि यदि क्रिस्चियनहरूको आँकडा साँचो हो भनेर पत्ता लगाउने हो भने सिरियसली तपाईँको एउटा चर्च, एउटा व्यक्ति, एउटा संस्था मिलेर होइन, सामूहिक रूपमा एउटा समिति खडा गरेर तपाईँको सरकारले पनि मान्यता दिने हो, इन्टरनेसनल्ली पनि तपाईँको सर्वेको स्ट्यान्डर्डलाई फलो गरेर तपाईँको हामी गऱ्यौँ भने हामी एउटा निश्चित आँकडामा आउँछौँ। अनि फेरि हामीले यो सङ्ख्याको खेल खेल्नु छैन क्या।
मैले यहाँ प्रश्न गर्न खोजेको कुरा के हो भने, तपाईँले बिचमा उत्तर दिइहाल्नुभयो।
हजुर
हाम्रो अथवा अल्पसङ्ख्यक समुदाय क्रिस्चियन नेपालमा, त्यो बाहेक अन्य धर्मावलम्बीहरू पनि छन् जो अल्पसङ्ख्यक माइनोरिटी ग्रुपमा पर्छन्, तर त्यो बाँकी सङ्ख्या त ख्रिस्टविहीन छ नि त बाइबलको भाषाबाट भन्नुपर्दाखेरि होइन।
हजुर, अवश्य, हजुर हजुर हजुर
उनीहरूलाई येशूको बारेमा प्रचार गर्नु, उनीहरूको येशूको बारेमा बताउनु, मुक्ति, आनन्द, अनन्त जीवन, उद्धारको बारेमा बताउनु त हामी सबै क्रिस्चियनहरूको कर्तव्य हो, पहिलो दायित्व हो।
हजुर,
तर यस्तो अवस्थामा यो क्रिसमसको चाहिँ सन्देश गैर क्रिस्चियनहरूको लागि जो आउट अफ यो क्रिस्चियनिटीभन्दा बाहिर छन् होइन, जसले येशू ख्रीष्टले ग्रहण गरेका छैनन्, उहाँहरूको लागि के सन्देश दिन्छ यसो क्रिसमसले?
कति सिम्पल छ। अब अहिले चाहिँ हामी मुभमेन्ट भन्छ, अहिले हामीले डिएमएम भन्छ, डिसाइपल मेकिङ मुभमेन्ट भनेर। हाम्रो मुभमेन्टको चाहिँ तपाईँको नेपालभरि अहिले 600वटा हाराहारीको क्यारल प्रोग्राम छ। त्यसमा 22,500 मानिसहरू तपाईँको चाहिँ प्यासनेटली
डिएमएममा, डिसाइपल मेकिङ मुभमेन्ट।
डिएमएम मुभमेन्ट मार्फत तपाईँको क्यारोल खेलिरहेको छ। अब क्यारोलको भजन गाउँदै गर्दा वरिपरिका मानिसहरू त आउँछन् आउँछन्, कोहीले झ्यालबाट हेर्छन्, कोहीले कौसीबाट हेर्छन् होइन। अब नेपाल सरकारले हामीलाई अरू बेला के गर्यो म भन्न सक्दिनँ, तर यत्रो महान चाडमा प्रहरीको सुरक्षा सहित तपाईँको यसरी क्यारोल हामीले गाइराख्न पाएको छौँ, सहयोग गरिरहेछ, राम्रो कुरा।
दिएर सहयोग गरिराखेको छ प्रहरीले होइन, त्यो त राम्रो हो नि।
अनि यति फेरि यो त क्रिसमसमा पनि केही स्थानीय सरकारले भोज खान सुद्धा पैसा दिइरहेछ, त्यो पनि हजुर
कतिपय स्थानीय सरकार स्थानीय स्तरमा त चर्च बनाउन पनि सहयोग गरेको छ नि।
मैले अघि भने करोडौँ पैसा दिएको छ भनेर। त्यसपछि स्थानीय स्तरको सरकार, मन्त्री, नगरपालिकाको प्रमुख पनि चर्चमा क्रिसमस दिनमा र शुभकामना दिइरहेको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ के विश्वास गर्छु भन्दाखेरि अहिले सबै मानिसले क्यारोल खेल्ने, अब एफएममै, हजुरकै एफएममै तपाईँ क्रिसमसको गीतहरू यति होइन तपाईँको मजासँग बजाइराख्नु भएको छ होइन, स्ट्रिम गरिराख्नु भएको छ।
हामीले पनि यो क्यारोल सिङ्गिङ गरिराखेका छौँ स्टुडियोमा भिडियो।
भनेपछि लाखौँ मानिसले प्रभु यीशुको बारेमा सुन्ने शुभ अवसर पाइरहेको छ। अब यो चाहिँ बिउ रोप्ने समय हो होइन। त्यस कारणले गर्दाखेरि रोपेको बिउ सबै तपाईँको फल्छ भन्ने छैन, तर हामीले यो क्यारोल मार्फत म चाहिँ हृदयदेखि विश्वास गर्छु। जस्तै मैले अघि हजुरलाई मेरो एउटा क्रिसमस गीतको विषयमा बताएँ, 10 दिनमा 52,000 भन्दा बढी मानिसले हेरिसक्नु भएको छ।
52,000लाई ग्यादरिङ गर्नुहोस् त फिजिकल्ली सम्भव छ त?
सम्भव छैन। साउन्ड सिस्टम उप, साउन्ड सिस्टम, यस, साउन्ड, यस यस यस।
कति कति खर्च छ हेरौँ, समय, आर्थिक कुराहरू, आर्थिक व्यवहार सबै कुराहरू हेर्नुहोस् त।
अब म तपाईँलाई यहाँ जोडिदिन चाहन्छु त्यस कारणले गर्दा क्रिस्चियनहरूले ढिलो या चाँडो, क्रिस्चियनहरूले ढिलो या चाँडो यो देशलाई तपाईँको सुसमाचारले भिजाउनु हो भने तपाईँको मिडिया बाहेक अरू अप्सन छँदै छैन।
तर डिजिटल प्रविधिले 52,000 कहाँ पुर्याइदियो?
किन भन्दाखेरि मैले 52,000 मान्छेको लागि साउन्ड सिस्टमको भाडामा ल्याउनु पर्यो, 52,000 मान्छे बस्ने मेच ल्याउनु पर्यो, 52 भोलिन्टियर त सम्भवै छैन।
वाह, उहाँहरूलाई बोलाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि मैले भने सुनर अर लेटर म चाहिँ भन्छु जति सक्दो छिटो चर्चलाई मिडियामय बनाएर र यीशुको दर्शन बोकेर बसेका मिडियाहरूलाई हाम्रो क्षेत्रबाट प्रेरणा उत्साह दियो भने हामीले यीशुको सन्देशलाई मैले अघि भने सारा जगतमा गएर प्रभुको सुसमाचार सुनौ भन्ने माध्यम अहिले मिडिया बनेको छ।
यो त अब जस्तो सोसल मिडियाको अथवा मिडियाको रेडियो टेलिभिजन परम्परागत मिडिया, लिगेसी मिडिया भन्छौँ हामीले, अहिले आएका न्यू मिडियाहरू सोसल मिडिया लगायत होइन, यो यसले त अब यो त परिधिलाई होइन, यो एउटा लिमिटेसन थियो नि रेडियो टेलिभिजन।
हजुर हो, हजुर हजुर हजुर
जस्तो एफएम, हामी एफएम रेडियो सञ्चालन गर्छौँ, एफएम रेडियोको कभरेज भनेको जहिले पनि सर्ट डिस्टेन्समा हुन्छ, काठमाडौँ सराउन्डिङ भ्याली भित्र मात्र सुनिने हो, सराउन्डिङ त्यसको वरिपरि जिल्लाहरू।
हजुर हजुर
तर सोसल मिडिया जस्तो रेडियोको, टेलिभिजनको हेर्नुहोस्, सेटेलाइटमा हो भने हामी त्यही अनुसार सुन्न पाउँछौँ, केबल हो भने के त्यही अनुसार सुन्न पाउँछौँ, त्यसको पनि केही लिमिटेसनहरू छन् कि।
हजुर अवश्य अवश्य हो हो, यस यस।
तर सोसल मिडियाको लिमिटेसन नै छैन, त्यो सारा संसारभरि जहाँ पनि पुग्छ।
त्यस कारणले गर्दाखेरि मैले भने नि सुनर र लेटर हामीले मिडियालाई प्रयोग गर्नु र क्रिस्चियन मिडिया कर्मीहरूलाई विज्ञापन दिएर हुन्छ, आफ्नो प्रोग्राम दिएर हुन्छ, अरूलाई रेकमेन्ड गरिदिएर हुन्छ, हामीले इन्करेज गऱ्यौँ भने, मैले अघि कोच भन्ने शब्द प्रयोग गरेँ नि, त्यस कारणले अबको समय भनेको चाहिँ पास्टरहरू भनेको चाहिँ कोच हो। कोच आफू खेल्दैन तर अरूलाई खेलाउँछ। त्यसैले हामीले जति सक्दो यो मोडर्न सोसियल मिडियालाई प्रयोग गरेर प्रभुको राज्य विस्तार गर्नु चाहिँ बुद्धिमान हुन्छ जस्तो मलाई लाग्छ।
मैले यो नोभेम्बरको लास्ट विक सम्भवतः 21-22 तारिक हाइफामा थिएँ, इजरायलको हाइफामा, त्यहाँको नेपाली चर्चमा, हाइफा नेपाली चर्चमा मलाई वचन बाँड्न दिनुभएको थियो।
वाह, वन्डरफुल,
मैले चाहिँ मती 28:19-20 अनुसार चाहिँ कसरी अब मिडियाले अब यस कसरी हामी रिच आउट हुन सक्छौँ होइन, कसरी रिच आउट हुन सक्छौँ, त्यो पनि ऱ्यापिडली कसरी संसारको एक कुनादेखि अर्को कुनासम्म पुग्न सक्छौँ, र त्यसको सजिलो माध्यम भनेको सोसियल मिडिया नै हो।
माना गया हजुर, वाह,
सायद सोसियल मिडिया परमेश्वरले हामीलाई दिनुभएको हो, यदि हामीले मिसयुज गरेनौँ भने त्यहाँ भनेको थिएँ, त्यस्तै मलाई त्यो सम्झना आयो कि।
यस यस यस। फेरि त्यति मात्र होइन, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारमा अहिले होइन सुरुको दिनहरूमा प्रिन्ट मिडिया चलाउने क्या, अत्यधिक प्रिन्ट मिडिया चलाउने भनेको क्रिस्चियन बाहेक अरू कोही पनि थिएन।
अनि प्रिन्ट मिडियाको विकास नै बाइबलबाट भएको छ नि त।
यस यस, अब बाइबल छाउनु पर्यो
प्रिन्ट मिडिया
हो। तपाईँको संसारको प्रख्यात तपाईँको प्रभुका दास पास्टरहरू सुरु सुरुमा सबभन्दा धेरै टेलिभिजन प्रयोग गर्ने मान्छेहरू उहाँहरू नै हो।
त्यस कारणले गर्दाखेरि हामीले भनेर चिन्छौँ।
जसलाई हामी टेली इभान्जलिस्ट भनेर चिन्थ्यौँ होइन, जस्तो बिली ग्राम लगायत अन्य महान सेवकहरू।
त्यस कारणले यस, त्यस कारणले हामीले त तपाईँले भनेको जस्तै त्यसमा म त हृदयदेखि अग्री गर्छु, यही नै हो, यही अप्सन हो यो सिजन। त्यसमा हामी सिजन अनुसार हिँड्नुपर्ने हुन्छ। गोलमेला सबै सिजनमा फल्दैन, म भोलि के हुन्छ भन्न सक्दिनँ, तर अहिलेको सिजन भनेको चाहिँ मिडिया टेक्नोलोजी प्रयोग गरेर प्रभुको राज्य विस्तार गर्ने हो।
त्यसो भए अबको त्यो रेस्ट जुन मानिसहरू छन् नि नेपालमा, यो गैर क्रिस्चियन समुदायहरू, उहाँहरूको लागि त्यहाँ पुग्ने अथवा रिच आउट हुने त्यो त लिमिटेसन नेपालभरि मात्र होइन, भू बनोटका दृष्टिकोणले संसारभरि हामी रिच आउट हुन सक्छौँ सोसियल मिडियाबाट होइन।
हजुर, अवश्य अवश्य अवश्य।
सोसियल मिडिया नै माध्यम हो भन्नुभयो तपाईँ।
अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्नु, तपाईँ अमेरिकन भिजा एप्लाई गर्नु पऱ्यो भने भिजा लिनलाई टाइम लाग्छ। अब हामी गरिब देशको मान्छेलाई भिजा दिन्छ दिँदैन ग्यारेन्टी छैन।
गाह्रो छ,
एरोप्लेन टिकट किन्नु पऱ्यो, सब थोक गर्नु पऱ्यो। तर तपाईँले युट्युबमा एउटा म्यासेज हालिदिनुहोस् त, अमेरिकामा भएको मान्छेले हेर्छ मान्छेले।
सारा संसारभरि प्रभाव हुन्छ, सञ्चार हुन्छ।
अनि अर्को कुरो फेरि तपाईँलाई, हामीले जब टेक्नोलोजीलाई प्रयोग गर्छौँ नि, प्रभुको राज्य विस्तार गर्नलाई थोरै पैसा लाग्छ क्या, थोरै पैसा लाग्छ क्या। किन तपाईँ जान नसक्ने ठाउँमा तपाईँले बोलेको कुरा जान्छ नि त। अब म तपाईँलाई अहिले प्रभुले छुनुभयो भनेर तपाईँ सडनली मुस्ताङ जान चाहनुभयो भने मुस्ताङ जानलाई तपाईँको कति दिन लाग्छ
रिस्क, बाटोको रिस्क हेर्नुहोस् होइन, नेपाल जस्तो पहाडी उसमा चाहिँ यात्रा गर्न पनि त्यति सजिलो छैन नि त।
खै होइन? त्यस कारणले गर्दाखेरि तर तपाईँले यहाँ रेकर्ड गरेको कुरा त मुस्ताङमा पुग्छ त।
कति सजिलो, त्यही पनि आँखाको एक निमेषमा,
यस, त्यस कारणले गर्दाखेरि मैले भने
घन्टौँ घन्टौँ लाग्ने ठाउँमा हामी आँखाको एक निमेषमा पुग्न सक्छौँ।
निमेषमा पुग्न सक्छौँ। अनि अब यो त प्रयोग गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ यो छ। अब म त सिम्पल हुन चाहन्छु। अहिले भर्खरै मैले रिसेन्टली सोसियल मिडियालाई सुसमाचारलाई किन प्रयोग गर्नुपर्छ भन्ने विषयमा प्रभुको वचन बोलेको थिएँ। मान्छेले धेरैले सोच्छ कि यो सोसियल मिडिया भन्ने टुल्स हो क्या, टुल्स हो। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ तपाईँको चाहिँ हाम्रो हातमा छ। अब म हजुरलाई छुरीको उदाहरण दिन चाहन्छु। छुरीले तरकारी काट्दा केही हुँदैन क्या, राम्रो हुन्छ, तर त्यो मान्छेलाई उसले काट्यो भने त हत्या हुन्छ नि त।
तर मान्छे काटे पनि फरक पर्छ।
त्यस कारणले गर्दाखेरि मान्छे काट्ने तपाईँको हातमा।
त्यो छुरीले तरकारी काट्ने कि मान्छे काट्ने त्यो उसमा भर पऱ्यो।
त्यस कारणले गर्दा अहिलेको वर्तमान धर्मगुरुहरूले चाहिँ नि यदि सोसियल मिडियालाई तपाईँको सही तरिकाले प्रयोग गर्नुपर्छ भनेर मानिसलाई सिकायो भने हामी 4 + 4 भएर 8 हुँदैनौँ, 4 चौको 16 हुन्छौँ हुनुभयो होइन।
प्रभुको महान आज्ञा पुर्याउने भयो।
तर अब अहिले यो ठाउँमा आएर कति मोबाइलमै झुन्डिरहेको, कति टिकटक बनाइरहेको
किन मोबाइलमा बाइबल हेरेको होइन, किन बाइबल नबोकेको, मैले कति ठाउँमा सुनेँ कि त्यो कुराहरू।
भन्ने कुरा गर्न यस हो। अब यस्तो प्रकारको के भन्छ, मैले बुझेँ, तर मैले भनेको अर्थ चाहिँ अब हामी रिस्ट्रिक्टेड कन्ट्रीहरूमा, म नाम चाहिँ भन्दिनँ, जुन जुन ठाउँमा हामीले काम गरिरहेछौँ त्यो ठाउँमा हामीले तपाईँको त्यो 1 किलोको बाइबल बोकेर जाँदाखेरि सेक्युरिटी चेक हुन्छ, बुझ्नु भएन?
यद्यपि बाइबल बोक्नुहुन्न भन्न खोजे होइन मैले, बाइबल बोक्नुहोस् धेरै राम्रो, प्रयोग गर्नुपर्छ।
तर मोबाइलमा भएको मेरो बाइबल त सेक्युरिटीले चेक गर्दैन नि त। त्यस कारणले गर्दा म चाहिँ के भन्छ भन्दाखेरि पहिलो कुरो सोसियल मिडिया के हो बुझ्नु पर्यो, किन प्रयोग गर्ने बुझ्नु पर्यो, कसरी प्रयोग गर्नु पर्छ भनेर बुझ्नु पर्यो। र विगतको सरकारले के के गर्यो भन्दिनँ, तर ट्रिगर गराउने कुरा क्या त धेरै कुरामध्ये एउटा त सोसियल मिडिया हो नि त, कसरी ट्रिगर गर्छ
हो नि, सोसल मिडियाको कारणले नै सरकार राजनीतिक यति ठुलो परिवर्तन ल्यायो देशमा।
होइन, धेरै कारणहरू छन् तर ट्रिगर गर्ने हो। त्यसैले हामीले पनि चर्चलाई बाइबलले भन्छ जे गर्छौ प्रभुको महिमाको लागि गर भनेको छ क्या। त्यसैले टिकटक बनाउँदा प्रभुको महिमा हुन्छ नि बनाइराख, तपाईँको गवाई राखेर छ नि प्रभुको महिमा हुन्छ भने गरिराख। अब यति धेरै बेरोजगारी छ, निराशपन छ, सब थोक छ होइन, केही भन्नु परेन क्या। यीशुमा आशा छ मात्र भनेर बोलिदिँदाखेरि आशा त मान्छेलाई चाहिएको छ नि त।
वा
त्यस कारणले मैले भन्छ कसरी प्रयोग गर्ने भन्ने कुरो सिक्नुपर्छ। म आफै पनि पास्टरको हैसियतले मेरो चाहिँ सोसियल मिडिया हप्ताभरि मैले कति चलाएँ भनेर त्यो रेकर्ड मेरो छ होइन, हिस्ट्री हेर्न मिल्छ हेर्छ।
सबै हिस्ट्री हेर्न मिल्छ, मोबाइलले देखाउँछ।
अनि मैले के चलाएँ, के चलाउनु हुँदैन थियो, कति चलाएँ, अनि त्यो चलाउँदाखेरि के के रिजल्ट निस्क्यो भनेर म चाहिँ हप्ताको एकचोटि रिफ्लेक्सन गर्छु। तर टिकटकबाट चाहिँ अत्यन्तै धेरै छिटो सन्देश जाने भएको कारणले गर्दाखेरि म केही समय चाहिँ टिकटकको लतमा पनि परेँ। किन भन्दाखेरि म त प्रभुको वचन सुनाउने मान्छे, मैले एउटा सानो गवाई हालेको थिएँ, एकैताल 20,000 मान्छेले हेऱ्यो, त्यो मेरो पनि होइन होइन, तर मैले चाहिँ त्यो गवाईलाई भन्दा पनि कति मान्छेले हेऱ्यो भन्ने तरिकाले बसेको कारणले गर्दा केही समय चाहिँ मलाई पनि लत लाग्यो।
वाह।
अनि त्यसपछि मेरो मेन्टरले मलाई भन्नुभयो, घरमा गइसकेपछि चाहिँ यति बजेदेखि यति बजेसम्म चाहिँ तिम्रो ग्याजेटहरू आफू सुत्ने ठाउँमा नराखिकन अर्को ठाउँमा राख भन्ने सिकाएको कारणले गर्दाखेरि अनि म रिकभर भएँ। त्यस कारणले गर्दाखेरि च्यालेन्ज चाहिँ हुन्छ, तर मैले अघि भने टुल्स जहिले पनि न्युट्रल हुन्छ, तटस्थ हुन्छ, यसले हामीलाई बिगार्न पनि सक्दैन, सपार्न पनि सक्दैन, युजरमा भर पर्छ।
तर युजरमा भर पर्यो। यो येशू ख्रीष्टको जन्मले मानव जीवनमा ल्याएको सबैभन्दा ठुलो परिवर्तन चाहिँ के हो?
मात्र सिम्पल चाहिँ एउटा यीशु ख्रीष्टको जन्मले मानिसको जीवन ल्याएको सबैभन्दा ठुलो परिवर्तन भनेको पापबाट छुटकारा हो। अब म तँलाई बिन्ती गर्न चाहन्छु, अब मान्छेले यो मैले भने कोरोना भाइरसको औषधि छ, संसारमा धेरै कुरा डिजिजको चाहिँ औषधि छ, तर पापको त औषधि छैन। अब म तँलाई बिन्ती गर्न चाहन्छु, फेरि मान्छेले यो एकदमै ठोकेर किन यीशु बाहेक पापबाट छुटकारा दिने मान्छेहरू छैन अथवा अरू परमेश्वर छैन, किन यो मान्छेले यस्तो जोड दिएर भन्यो, धर्म परिवर्तन कुरा गर्यो भन्ने पनि हुन्छ। किनभने यीशुको नाम भनेकै मुक्तिदाता हो क्या, नामै काफी छ क्या, यीशुको नाम भनेकै मुक्तिदाता हो। त्यस कारणले गर्दाखेरि अब त्यो उहाँको त्यो केही बताइराख्नै परेन क्या। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसरी संसारमा सगरमाथा एउटा मात्र छ, पहाड त धेरै छ त, सगरमाथा एउटै मात्र छ, मुक्तिदाता यीशु पनि एउटै मात्र हुनुहुन्छ। त्यसैले मानव जीवन क्रिसमसले ल्याएको सबभन्दा कसैले गर्न नसक्ने, केहीले पनि गर्न नसक्ने परिवर्तन भनेको मानव पापबाट उद्धार गर्नलाई आएको दिन हो।
आमेन।
त्यस कारणले म त यस्तो मजा आउँछ क्रिसमसमा चाहिँ मानिसहरू छ नि यीशुमा जाने होइन क्या, यीशु चाहिँ मानिसहरूमा आएको दिन हो यो।
आमेन।
धेरैजना मान्छेले चाहिँ क्रिसमस चाहिँ परमेश्वरमा जाने दिन सोध्छ होइन, तर होइन, परमेश्वर चाहिँ मानिसमा आएको दिन। त्यस कारणले इम्मानुएल भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ, परमेश्वर हामीसँग। सिम्पल भनेको चाहिँ, सिम्पल भनेको यीशु मानव उद्धार गर्न आएको दिन क्रिसमस। अनि यो चाहिँ यीशुले बाहेक अरू कसैले गर्न सक्दैन। अब योभन्दा ठुलो परिवर्तन के हुन सक्छ? त्यस कारण त प्रभुले भन्नुभयो, म आनन्दको शुभ खबर लिएर आउनेछु। अनि अहिले त झन् यो आनन्दको शुभ असल खबर अत्यन्तै आवश्यक छ।
आवश्यक छ,
म तल भनौँ, सबै खबर आनन्दित हुँदैन। किन अहिले प्राप्त गर्ने खबर, आजभन्दा 25 वर्ष अगाडि मेरो बुवा इजरायलमा जानुभएको थियो। त्यो इजरायलको खबर छ नि मेरो आमाकोमा आइपुग्नलाई तपाईँको 2 महिना लाग्थ्यो।
लाग्थ्यो।
अनि पहिलो कुरो मेरो आमालाई पढ्न आउँदैन थियो, आएर पनि अब पढ्ने मान्छे चाहिन्थ्यो।
अर्कोको सहारा चाहिन्थ्यो,
चार चाहिँ फेरि जो पाए त्यही मान्छेलाई पढ्ने दिने कुरो पनि भएन नि त।
भएन।
श्रीमान लेखेको पत्र मैले पढिदिनु भएन।
लेखेको पत्र हो नि।
तर अहिले हिजो एउटा दुर्घटना भयो हाम्रो काम गर्ने क्रममा, तर त्यो दुर्घटनाको खबर मलाई नेपालबाट आउनुपर्ने, तर लन्डनबाट आयो,
तर एकैछिनमा आयो
एकैछिनमा आयो। त्यस कारणले गर्दा हेर्नु, समाचारले मानिसलाई त्रसित बनाइरहेको छ। युद्धको समाचार, विभिन्न भनौँ न त अशान्तिको समाचारले मान्छेलाई अप्ठ्यारो बनाइरहेछ। तर हामीसँग चाहिँ यो समाचार छ, आनन्द ल्याउने समाचार। यो आनन्दको समाचार चाहिँ फेरि सबै मानिसहरूको लागि हो।
मानिसहरूको लागि,
न यहाँ जात छ, न यहाँ देश छ, न यहाँ संस्कृति छ, न यहाँ न धर्म छ, न सानो ठुलो धन गरिब।
न धर्म छ।
त्यस कारणले गर्दा क्रिसमस, मैले अघि पनि भने नि त, क्रिसमस जस्तो युनिक चाड संसारमा कहीँ पनि छैन। किन यो चाडपछि नयाँ वर्ष आउँछ, किनकि यो चाहिँ सबै जातिको लागि हो।
हामी वचनमा पाउन सक्छौँ नि, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु।
यस बडो आनन्दको समाचार, यो सुसमाचार, यो असल खबर।
सायद यो डराइराखेका संसारहरू मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको जन्मको यो बडो आनन्दको सुसमाचार होइन, सन्देश।
यस यस यस। अनि म तपाईँलाई भनौँ, यो समयको सबभन्दा डरलाग्दो रोगहरूमध्ये, संसारमा सबै रोगहरूमध्येको सबभन्दा डरलाग्दो, अहिले रोग भनेको मानिसको मनमा आउने डर, मान्छेलाई यति धेरै डर लागिरहेको छ। तपाईँ र हामी पनि स्वाभाविक रूपले एकदमै डराउँछौँ। अनि तपाईँलाई थाहा छ, यीशुको अर्को खतरा इम्पोर्टेन्ट कुरो, यीशुको जन्म चाहिँ तपाईँ गाईको डुडमा हो क्या। म तपाईँलाई खतरा भन्न चाहन्छु, त्यो डुडमा चाहिँ गाई भोक लागेको बेला मात्र आउँछ कि, त्यो चाहिँ भोक लागेको
अघि पछि ऊ जङ्गलमा हुन्छ अथवा कहीँ कतै हुन्छ।
कहीँ हुन्छ, त्यहाँ त आउँदैन त, डुडमा त आउँदैन त। डुड भनेकै भोक लागेको पशु आउने ठाउँ हो। त्यस कारणले भोकाएकाहरू, आशाहीन मानिसहरू, डराएका मानिसहरूलाई यीशुको जन्मले खुवाउँछ, आशा दिन्छ, जीवन दिन्छ।
आमेन।
त्यस कारणले पनि यो बडो आनन्दको समाचार हो। यो समाचार अरू ठाउँमा छैन। त्यस कारणले त यो समाचारलाई ग्रहण गर्ने कुरा हो। अनि म तपाईँलाई क्रिसमस चाहिँ मनाउने कुरा होइन, क्रिसमस चाहिँ ग्रहण गर्ने कुरा हो।
यो चाहिँ मनाउने कुरा होइन।
यो चाहिँ ग्रहण गर्ने कुरा हो।
यसमा अलि अलि बताइदिनुहोस् न, जोडिदिनुहोस् न, के व्याख्या गरिदिनुहोस् न।
अब म चाहन्छु, मान्छेले धेरैचोटि क्रिसमसलाई चाहिँ सेलिब्रेट गर्छ, तर ख्रिस्टलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। किनकि यो चाहिँ नाचेर, रुख हालेर, बत्ती बलाएर, बुझ्नु भएन, दुई गिलास महँगो स्याम्पेन खाएर सेलिब्रेसन गर्ने कुरा होइन, यो त एक्सेप्ट गर्ने कुरा हो। प्रभुको वचन यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। Christmas is not about celebration, यो त एक्सेप्ट गर्ने कुरा। जसले क्रिसमसलाई मनाउँदैन तर स्वीकार गर्छ, उसले अनन्त जीवन पाउँछ। तर आज मान्छेको फोकस चाहिँ सेलिब्रेसनतिर छ, स्वीकार गर्ने कुरातिर चाहिँ छैन।
ख्रीष्ट केन्द्रित नभएर क्रिसमस कमर्सियल सेन्टर ओरिएन्टेड भएर होइन भइरहेको अवस्थामा यसलाई कसरी हामीले ख्रीष्ट केन्द्रित गर्न सक्छौँ?
हजुर, बाइबल केन्द्रित, हजुर हजुर
यो जिम्मेवारी त अबको चर्चलाई छ नि त होइन।
हजुर,
यसमा चर्चको भूमिका के, कसरी चाहिँ व्यापारिक भइरहेको यो कमर्सियल भइरहेको क्रिसमसलाई हामीले क्राइस्ट केन्द्रित गर्न सक्छौँ?
क्राइस्ट केन्द्रित। त्यो चाहिँ नि क्रिसमस, अघि मैले भने क्रिसमस, ख्रिस्ट र मस, हामीले ख्रिस्ट सेन्टर क्रिसमस मनाउनका लागि हामीले चर्चमा शिक्षा दिनु पर्यो। त्यस कारणले गर्दा अब धेरै तरिकाहरू छन्। सायद क्रिसमसको भोज खानुको सट्टा हामीले यो पैसा वृद्ध आमा बुवालाई तातो लुगा किनेर दिने हो कि ख्रिस्ट केन्द्रित बनाउनको लागि। दोस्रो, हामीले चर्चहरू छ नि, हामीले पनि बत्ती सत्ती बालेर झालक र झुलुक बनाएर डेकोरेसन नगर्ने हो कि, यो चाहिँ हामीमा भर पर्छ। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अमेरिकातिर युरोपतिर त क्रिसमस जुन 25 तारिक हुन्छ नि, चर्चमा कहीँ पनि क्रिसमस हुँदैन,
ए क्रिसमस चर्चमा हुँदैन।
हुँदै हुँदैन। प्री क्रिसमस भन्ने हुन्छ, त्यही पनि कुनै कुनै चर्चमा।
नेपालको जस्तो पुरा त्यो ग्यादरिङ गरेर र्याली गरे जस्तो त्यो यो अमेरिका युरोपतिर नहुने रहेछ है। त्यसो भए
मैले हजुरलाई भनिसकेँ, क्रिसमसको दिनमा अब म नेपालीहरूको चाहिँ भन्दिनँ, विश्वमा रहेको नेपालीहरूको चाहिँ भन्नु भने त विदेशीहरूको चाहिँ क्रिसमस डेमा चाहिँ तपाईँको क्रिसमस तपाईँको प्रोग्राम इभेन्ट सेलिब्रेसन हुँदैन।
नेपाली भाषीहरूको
कुनै कुनै चर्चमा प्री क्रिसमस हुनसक्छ, त्यो भनेको चाहिँ अघिल्लो दिन आएर यसो क्यारोल खेलेर गर्ने, तर त्यो 25 तारिक चाहिँ उहाँहरूले घर घरमै मनाउँछन्, आफ्नै घरमा मनाउँछन्, तर सेलिब्रेसन गर्छन्, तर प्रोक्लेमेसन गर्दैनन्।
आफ्नै घरमा परिवारसँग।
यदि हामीले घर घरमै क्रिसमस मनाउने हो भने चाहिँ हामी सेलिब्रेट प्लस प्रोक्लेम गर्नु पऱ्यो क्या। हामी घरमा यदि हाम्रो आफन्त बोलायौँ भने यीशु किन आउनुभयो, यीशुलाई विश्वास गर्दा के हुन्छ भनेर घोषणा गऱ्यौँ भने क्रिसमस एकदमै शक्तिशाली भयो।
वा
नत्र भने हाम्रो नेपाली उखान जस्तो हुन्छ, eating getting nothing wearing leather cap भन्छ क्या। आफू मात्र खाने, छाला टोपी लगाइछ नि, आफू मात्र खाने तर अरूलाई सुसमाचार सुनाएनौ भने।
खाइ नपाई छालाको टोपी लगाई। तर तपाईँले भनेअनुसार चाहिँ तर प्रवासमा भएका नेपालभन्दा बाहिर जति नेपाली भाषी क्रिस्चियनहरू हुनुहुन्छ, चर्चहरू हुनुहुन्छ, तर उनीहरूले मनाउने क्रिसमस त धेरै तपाईँले भने जस्तै छ नि त होइन,
हजुर हजुर अब अमेरिकामा भएको नेपाली क्रिसमस मनाउँदा मलाई यहाँभन्दा त्यहाँ राम्रो लाग्छ।
कति राम्रो छ है विदेशमा।
तपाईँको 10 दिन अगाडिदेखि सेल पकाउँछन्, क्यारोल खेल्छन्, सुसमाचार सुनाउँछन्, वेशभूषा, त्यो नेपालीहरूको बिचमा त त्यो छ।
नेपाली वेशभूषा होइन, लुगा लगाएर सांस्कृतिक झाँकी बादल बजाएर क्यारल सिङ्गिङ गरेर होइन, त्यो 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 मजा छ नि वास्तवमा, त्यो रमाइलो छ नि, त्यो सन्देशमूलक पनि छ नि त क्रिसमस क्यारोलिङ।
हजुर, त्यो मजा छ, त्यो रमाइलो छ। अवश्य अवश्य अवश्य। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब याद गर्नु होला, यदि हामीले अमेरिका, युरोप अरू देशको मानिसलाई चाहिँ नि यीशुमा बचाउने हो भने चाहिँ नि अब चाहिँ नेपालीहरूको हातमा छ। त्यस कारणले मैले अहिले नयाँ आइडिया ल्याएको छु।
वा
अब चाहिँ हाम्रो चाहिँ नि गियर छ नि, गियर पहिला पहिला हाम्रा अमेरिकामा भएको, अस्ट्रेलियामा भएको मान्छेहरू मिसनरी भनेर नेपालमा आए।
यहाँ आउँथे।
अब चाहिँ भन्छु, अब चाहिँ गियर चाहिँ ब्याक लाउनु पर्ने हुन्छ, ब्याक गियर प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ नेपालीहरूले सेल पकाएर, रोटी पकाएर, मादल बजाएर नाच्दाखेरि विदेशी अकमक्क पर्छ कि पर्दैन त? त्यस कारणले अबको विश्वभरिको महान सुसमाचारको क्रान्तिको लागि चाहिँ परमेश्वरले नेपाली जातिहरूलाई प्रयोग गर्नुहुन्छ।
वा हो नि
त्यस कारणले चाहे स्टुडेन्ट भिजामा भन्नुहोस्, चाहे डिपेन्डेन्ट भिजामा भन्नुहोस्, चाहे तपाईँको के अरे रेफ्युजी भिजामा, जुनै भिजामा पनि सारा संसारभरि नेपाली पुग्नु राम्रो कुरा हो। अनि म यो अन्तर संवादबाट नेपालीलाई भन्न चाहन्छु, तपाईँ जहाँ गए पनि सुसमाचार सुनाउन नभुल्नु होला, किनकि नेपाली मानिसहरूको मुटुमा अहिले पनि छ नि म बाँचेको छु, त्यस कारणले मैले अरूलाई बचाउनु पर्छ भन्ने दर्शन चाहिँ अहिले पनि जीवित छ।
छ। वा त्यो त संसारभरि जहाँ जहाँ नेपाली भाषीहरू छन्, नेपाली भाषी क्रिस्चियनहरू छन् त्यहाँ त्यहाँ देखिन्छ है, प्रार्थना सङ्गति, घरेलु सङ्गति, सभा समारोह, कन्फरेन्स होइन।
हजुर, यस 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 यस, हजुर हजुर,
तर त्यो कुरा त्यहाँ भएका इङ्ग्लिस चर्चहरूमा, स्थानीय चर्चमा त्यो देखिन्न।
छैन छैन छैन, त्यस कारण त मैले भने नि।
फलस्वरूप पनि त अहिले पछिल्लो समय यो युरोपमा, अमेरिकामा भएका चर्चहरूमा चाहिँ, त्यहाँको लोकल चर्चको कुरा गर्दैछु है मैले, नेपाली भाषी चर्चको होइन, डिक्लाइनको अवस्थामा छ नि चर्चहरू होइन।
हजुर हजुर,
के भने यो शब्द प्रयोग गर्दा ठिक हुन्छ?
अब म यो शब्द राम्रोसँग जान्छु, अब तपाईँलाई अब यो सुन्नेलाई डिस्करेज पनि हुनसक्छ होइन। अमेरिकामा चाहिँ अहिले अरू ठाउँमा होइन, अमेरिकामा चाहिँ प्रत्येक वर्ष 16,000देखि 22,000 चर्च बन्द भइरहेछ,
नेपाली भाषी चर्चहरू चाहिँ बढ्या बढी छन्।
वृद्धि भइरहेछन्। ओके, अनि त्यस कारणले गर्दाखेरि त चर्च गर्ने तरिकामा फरक आउनु पर्यो, कुरो हुँदैन। अमेरिकन चर्चेसहरू they focus on property not on people,
अलि परम्परावादी चर्चहरू पनि छन् है, त्यो एउटा ठ्याक्कै एउटा त्यो पहिलेदेखिको फर्मेट फलो गरिराख्ने
धेरै कुराहरू। हजुर, मैले अघि भने नि, हामीलाई फर्मेट चाहिएको होइन क्या, हामीलाई चाहिँ फर्मेसन चाहिएको हो।
नयाँ। वा
फर्मेसन चाहिँ ईश्वरले मात्र ल्याउन सक्नुहुन्छ, ख्रिस्टले मात्र हामीलाई इनोभेटिभ आइडिया दिन सक्नुहुन्छ, ख्रिस्टले मात्र हामीलाई तपाईँको नयाँ तरिकाले मानिसहरूलाई रिच आउट गर्ने तरिका दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा पनि अब हामी होसियार हुनुपर्ने हुन्छ। अब चाहिँ हामी परम्परागत शैलीको चर्च मार्फत अगाडि बढ्न सक्दैनौँ, हामी अब चाहिँ प्रेरित चर्चहरूमा अगाडि बढ्नुपर्ने छ। नेपालमा पनि काठमाडौँमा एउटा चर्च सुरु गर्नलाई अहिले 20 लाख रुपियाँ लाग्छ, साउन्ड सिस्टमको 5 लाख, कार्पेटको 5 लाख। तपाईँको त यहाँ यदि कसैले चर्च फुटाएर छ नि नयाँ सुरु गर्छु भन्नु पनि यो त ठुलो च्यालेन्जिङको कुरा छ, कोठा पाउन गाह्रो छ, हरेक कुरो छ।
गाह्रो छ।
त्यस कारणले गर्दाखेरि अब हामी सोचौँ, हामी विचार गरौँ। ब्याङ्कहरू मर्ज भइरहेछ, हाम्रो उद्देश्य एउटै हो, सुसमाचार, हाम्रो शत्रु एउटै, दियाबल सबैको एउटै छ। किन विभाजित भएको, किन कम्पिटिसन गरेको, किन एक अर्कालाई तपाईँको चाहिँ के अरे सही तरिकाले नहेरेको? हामी संसारबाट सिक्नुपर्ने हुन्छ। ब्याङ्क मर्ज हुनसक्छ भने हामीहरू पनि मर्ज भएर अभियान सुरु गर्न सक्छौँ। त्यस कारणले एउटा व्यक्ति, एउटा चर्च, एउटा संस्थाले हामीले कहिले पनि परमेश्वरको अभियान पुरा गर्न सक्दैनौँ। नम्र भएर, झुकेर, एकले अर्कालाई आदर र सम्मान गरेर यो क्रिसमसमा क्या गऱ्यौँ भने हामीले हाम्रो देशको रूप चेन्ज गर्न सक्छौँ।
मैले यो संसारका अरू देशहरूमा गएर नेपाली भाषीहरूसँग इन्टरभ्यू गर्दाखेरि केही वर्ष यता होइन, मैले एउटा शब्द प्रयोग गरिराखेको छु कि अब नेपाली भाषी, नेपाली भाषी, नेपाली जाति, मिसनरी जाति भन्ने यो शब्द त हामीले मलाई लाग्छ त्यतिखेर नै हाम्रो एडन रङ्गङ उहाँ है, उहाँले नै प्रयोग गर्नुभएको जस्तो हिमकोही वा उहाँले हङकङमा उ गर्दाखेरि मलाई त म त्यतिखेर त सानै थिएँ, म गाउँमै स्कुलमा पढ्थेँ, मैले सुनेको
हजुर, हामीले आदर गर्ने आदरणीय एडन, स्वर्गीय दाजु एडन रङ्गबाट सुरु भएको म। हजुर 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 हजुर, एडन रङ्गङ दाजु भनेको चाहिँ होइन सम्पूर्ण नेपाली भाषी जातिको होइन प्रेरित हो।
है।
उहाँको नेतृत्वमा जस्तो सुसमाचार प्रचार र उहाँको नेतृत्वमा जस्तो यति धेरै मानिस लिडर उत्पादन भएको मान्छे अरू कोही पनि छैन।
कहिले भएन लिडरसिपमा होइन उहाँले।
त्यस कारण मेरो चाहिँ उहाँप्रति सधैँ श्रद्धा सम्मान रहिरहनेछ। र एक दिन म उहाँलाई फेस टु फेस मेरो स्वर्गमा प्रभु यीशु सँगसँगै उहाँलाई म भेट्नेछु। त्यस कारणले म त उहाँलाई यस्तो पनि भन्छु, उहाँ चाहिँ नरकको जनसङ्ख्या घटाउने जीवित नेपाली प्रेरित हो।
उहाँको लिडरसिपमा नेपालमा उहाँले थुप्रैको सङ्ख्यामा पास्टर अगुवाहरू निर्माण गर्नुभयो नि होइन, अहिले संसारका विभिन्न देशमा छन्।
अब अहिले नाम लिने भने त म त खरखर खरखर भन्न सक्छु।
मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ उहाँले जुन शब्द प्रयोग गर्नुभयो नि अहिले चाहिँ तपाईँले भनेअनुसार चाहिँ त्यो अहिले प्रयोगमा आएको त्यसको फल चाहिँ देखिँदैछ जस्तो लाग्यो है।
हजुर हजुर, नेपाली भाषी।
नेपाली भाषी मिसनरी जाति संसारका विभिन्न देशमा गएर सन् 1950को दशकमा नेपालमा नेपाली यो प्रोटेस्टेन्ट चर्चको कुरा गर्दैछु मैले, आधुनिक नेपाली चर्चको स्थापना भएको देखिन्छ 1950को दशक पछाडि।
हजुर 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 हजुर, पक्का हो। हजुर
त्यतिखेर अघि तपाईँले भन्नुभयो युरोपबाट अथवा अमेरिकाबाट अरू देशबाट आएर नेपालमा आएर मिसनरीहरू आएर उनीहरूले यहाँको चर्चको जग बसालेको, चर्चलाई पालन पोषण गरेको देखिन्छ। र अहिले ठ्याक्कै उल्टो भएको छ।
हजुर हो, उल्टो हुनैपर्छ। तँलाई थाहा छ, यस यस संसारमा हेर्नुहोस्, आजभन्दा 40 पछाडिको फेसन अहिले चेन्ज भएको छ।
अहिले हाम्रा नेपाली भाषीहरू संसारका तिनै देशहरूमा त्यहीँ छन्, चर्चहरू स्थापना गरिराखेका छन्।
आजभन्दा 40 पछाडिको बोल्ने भाषा संसारमा सबै कुरो चेन्ज भइरहेछ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको चाहिँ परमेश्वरले होइन, मान्छेले नाम जोन म्याक्सवेलको नाम लिन्छ होइन, त्यसपछि आएर तपाईँको चाहिँ टिडी जेक्सको नाम लिन्छ, तपाईँको चाहिँ जोसेफ प्रिन्सको नाम लिन्छ। अब संसारमा समय आउँदैछ, विश्व चर्च इतिहासले नेपालीको नाम लिन्छ।
त्यही भएर मैले यो बाइबलकै शब्द सापट लिएर भन्ने गर्छु, अब नेपाली भाषीहरू संसार उथल पुथल गर्ने जातिहरू हुन्।
यस यस यस, एकदमै ठिक भन्नुभयो।
मैले ठिक भन्छु?
अनि फेरि भनौँ, तपाईँलाई भनौँ, यीशुको जन्म इजरायलबाट भयो, सुसमाचार यहाँ भयो, संसारको अग्लो सगरमाथा चुचुरो यहाँ छ। अब विश्वको जागृति चाहिँ यो संसारको छानोबाट हुन्छ। तर त्यसको लागि हामी सम्पूर्ण नेपाली मानिसहरू नम्र हुनुपर्छ।
इजरायलमा मात्रै मैले अब अस्ति केही इन्टरभ्यूहरू गरेँ त्यहाँ गएर होइन, यरुसलेममा एउटा चर्च, दर्शन नेपाली चर्च, पास्टर मिर्का दाहाल हुनुहुन्छ, युनाइटेड नेपाली चर्च तेल अभिभमा छ, त्यही तेल अभिभमा चाहिँ ट्रिनिटी नेपाली चर्च छ, हाइफामा हाइफा नेपाली चर्च छ होइन, त्यहीँ अर्को इमानुएल नेपाली चर्च छ।
हजुर हजुर, धेरै चर्चहरू छन्। ओ आमेन।
भनेको आधा दर्जनभन्दा बढी नेपाली भाषी चर्चहरू अहिले पछिल्लो समय इजरायलमा स्थापना भयो।
प्रभुलाई स्तुति होस्, प्रभुलाई स्तुति होस्।
अमेरिकामा हेर्नुहोस् 200भन्दा बढी नेपाली भाषी चर्चहरू छन्।
यस यस,
मलेसियामा हेर्नुहोस् मलाई लाग्छ 200भन्दा बढी है।
अवश्य म हजुर,
के अरे बेलायतमा हेर्नुहोस् 35-40वटा नेपाली भाषी चर्चहरू छन्।
आमेन।
कतारमा हेर्नुहोस् चर्चहरू छन्।
हजुर, चर्चहरू छन्।
दुबईमा हेर्नुहोस् मलाई लाग्छ 2 दर्जनभन्दा बढी चर्चहरू नेपाली भाषी चर्चहरू दुबईमा छन्।
अवश्य अवश्य अवश्य। तपाईँले भनेको सबै देशहरूमा मैले गएर बोलेर प्रचार गरेर आएको कारणले गर्दाखेरि हजुर हजुर, हो हो।
तपाईँहरू त धेरै संसारको धेरै देशमा पुग्नुभयो। अस्ट्रेलियामा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, यो सबै हेर्दाखेरि त अब यो पश्चिमा मुलुकमा अथवा लगायत अलिक गल्फ कन्ट्रीमा पनि त नेपाली भाषीहरूद्वारा त विशाल विशाल जागृति आइरहेका छन् त होइन।
अनि म तपाईँलाई चाहिँ अचम्म कुरा भनौँ, म तपाईँलाई अचम्म कुरा भनौँ, नेपालीले विशेष गरी मिडल इस्टमा चाहिँ किन सुसमाचार सुनाउन सक्छ भन्दाखेरि नेपाली मानिसहरूले गएर सबै भन्दिनँ, केही मान्छेले घरमा काम गरेको हुन्छन्, त्यो घरमा काम गर्ने क्रममा नानीहरूलाई हेरेको हुन्छ, घर सफा गर्ने काम गरेको हुन्छ।
प्रभुले ती महान काम गर्दै हुनुहुन्छ कि।
भनेपछि त्यो मानिससँग पारिवारिक सम्बन्ध छ नि अटोमेटिकली नजिक छ क्या। त्यस कारण त्यो मान्छे प्रभुलाई पाएको छ भने छ नि, त्यो घरमा काम गर्ने क्रममा नानी हेर्ने क्रममा त सुसमाचार त सजिलै सुनाउन सक्छ। अनि हेर्नु त फाइदा, काम गरेर पैसा पनि आयो, मिसन सपोर्ट भनेर 1 रुपियाँ दिनु पनि परेन, उल्टो उसले दशांश चर्च नेपालमा पठाउँछ। त्यस कारणले गर्दा कुरा बुझ्ने हो भने मिसन काम पनि भइरहेको छ।
सँगसँगै मिसनको काम पनि भयो। त्यसरी पनि हेर्नु, कोही नेपालबाट कोही विदेश जाँदैछ भने त्यसलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ।
यस, म तपाईँलाई बताउँ, बाइबलले भन्छ माग र खोज, पहिला माग अनि खोज।
तपाईँको उसमा आउँदैछु, मैले कहिलेकाहीँ के सुन्छु भने विभिन्न कन्फरेन्समा जाँदाखेरि कहिले धेरै होइन खोइ कोही ओ मैले यति नेपालमा मेरो चर्चमा मैले यति लगानी गरेँ त्यो भाइलाई त्यो बहिनीलाई ऊ त फट्ट विदेश गयो भनिदिन्छन् कि।
हजुर
मैले भन्छु होइन, तपाईँलाई थाहा छ त्यो व्यक्ति विदेशमा गइसके पछाडि तपाईँको मिनिस्ट्रीलाई सहयोग गर्छ, फाइनेन्सियली पनि सहयोग गर्न सक्छ, त्यो सँगसँगै उसले मिसनको काम योभन्दा शक्तिशाली चाहिँ त्यहाँ गर्न सक्छ। किनकि विदेशमा चाहिँ ती युवाहरूको काम चाहिँ बढी आवश्यकता छ नेपालभन्दा विदेशमा छ, किन नेपाली चर्चमा धेरै युवाहरू छन्
हजुर, म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु।
भन्ने गर्छु कि मैले।
होइन, त्यो तपाईँले सही भन्नुभयो, म तपाईँलाई उदाहरण दिन चाहन्छु, एकदम बेस्ट इक्जाम्पल हुन्छ यो। हाम्रो एकजना बझाङको भाइले अमेरिकामा बिहा गर्नुभयो, भैँसीपाटीमा बस्ने, जोरपाटीमा चर्च आउने, काम पनि गर्नु पर्यो, चल्न चल्पाउनु पर्यो। तर यहाँ सिकेको कुरा अहिले अमेरिकाको क्लेभल्यान्ड भन्ने ठाउँमा गएर अस्ति म अमेरिकामा हुँदाखेरि उहाँ जान पाइनँ, फोन गर्दै हुनुहुन्थ्यो, 50 जनाभन्दा बढी मान्छेले प्रभुमा ल्याएर चर्च सुरु गरेछ।
वाह,
अब तपाईँ के भन्नुहुन्छ? किन भन्दाखेरि
हेर्नुहोस्, त्यही व्यक्ति यहीँ भइदिएको भए सायद त्यस्तो काम गर्न सक्थ्यो।
होइन, एउटा आत्मा पनि उसले बचाउन सक्दैन। कारण किन भन्दाखेरि त्यहाँ गइसकेपछि पहिलो कुरो उसले काम पायो। अब म तपाईँलाई अरू त उदाहरण दिन चाहन्न। उदाहरण हाम्रो भुटनिस क्रिस्चियन दाजुभाइहरू अहिले अमेरिकामा गएर कति ठुल्ठुलो प्रगति गरेको छ त।
कम्युनिटी
त्यही मान्छे हो, त्यही समय थियो होइन। अमेरिकनलाई पनि प्रभुले 24 घन्टा दिएको छ। उहाँहरू यहाँ शरणार्थी भएर बस्दा पनि त 24 घन्टै थियो। तर यहाँ चाहिँ उहाँहरूले प्रगति गर्न किन सक्नु भएन भन्दाखेरि यहाँ उहाँहरूलाई मौका थिएन नि त। तर त्यहाँ गइसकेपछि त समय त्यही हो, तर उहाँले काम पाउनु भएको छ, प्रगति गर्नुभएको छ। हेर्नु त, भुटनिस दाजुभाइहरूले अहिले त्यहाँ चर्च सुरु गरेर नेपालमा त्यतिकै सहयोग गरिरहेछ। दार्जिलिङ, सिक्किम, सिलगढी, म त ठाउँ ठाउँमा जाँदाखेरि भुटानमा त्यसरी सहयोग गरिराख्नु भएको छ।
भुटानमा पनि
त्यस कारणले गर्दा म चाहिँ के भन्छु भन्दा कि यहाँ अपर्च्युनिटी हुनु पर्यो नेपालमा, होइन? अब नेपालमा अपर्च्युनिटी छैन भने त अपर्च्युनिटी त खोजेर जान पर्यो त। मैले फेरि जोडी माग र खोज भनेको छ क्या। अब प्रार्थना गरेर माग्ने हो, काठमाडौँमै अपर्च्युनिटी भने खोज्ने हो, यहाँ छैन भने भारतमा गएर खोज्ने हो, भारतमा छैन भने मिडल इस्टमा गएर खोज्ने हो, त्यहाँ छैन भने अमेरिकामा गएर खोज्ने हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब हामी टिबेटियन रिफ्युजीबाट सिकाउँ नि त, उहाँहरू त हाम्रो देशमा त शरणार्थी भएर आएको थियो त, कुरो भन्दा होइन, जिम्बु बेच्थ्यो, 1 रुपियाँ 2 रुपियाँमा जिम्बु बेच्थ्यो। तर उनीहरूले त्यो शरणार्थीको पीडाले गर्दा छ नि खोज्ने कुरामा उनीहरूलाई ठुलो प्रेरणा दिएको कारणले म बौद्ध जोरपाटीमा बस्छु, सबभन्दा ठुलो घर, सबभन्दा महँगो गाडी आज टिबेटियनले चढ्छ। उसले मौकाको खोजी गर्यो त। अनि हामी मौकाको खोजी गरेनौँ भने तपाईँको फेरि यही नै बेरोजगार भएर हल्लिरह्यौँ भने त हाम्रो प्रगति हुँदैन। त्यस कारणले म त के भन्छु भने अब भोलि सरकारले त्यस्तो मौका ल्यायो भने हामी आफ्नै देशमा बसेर प्रगति गरौँ, त्यो मौका नहुन्जेल अर्को मौका खोजेर हामीले प्रगति गर्नुपर्ने हुन्छ।
संसारका विभिन्न देशमा पुग्नु भएको छ, भ्रमण गर्नुभएको छ, सेवकाईको हिसाबले पनि त्यहाँ जानुभएको छ, मिसनको उद्देश्य लिएर पनि।
हजुर,
संसारका अन्य देशमा मनाइने क्रिसमस र नेपालमा मनाइने क्रिसमसमा के फरक अथवा अन्तर?
आकाश पाताल फरक छ, आकाश पाताल फरक छ। विदेशतिरको क्रिसमस भनेको चाहिँ फ्यामिली फोकस हुन्छ। क्रिसमसको दिनमा बिहान जुरुक्क उठ्ने र क्रिसमसको ट्री मुनि राखेको उपहार खोलेर एकअर्कालाई ह्याप्पी क्रिसमस भन्ने विदेशतिरको क्रिसमस। नेपालको क्रिसमस चाहिँ संसारमा सबभन्दा युनिक छ। उहाँहरू चाहिँ नेपाली क्रिस्चियनले ट्रीलाई खोज्दैन, उपहारलाई खोज्दैन, यीशुलाई खोज्छ। यीशुलाई सम्झेर धुरु धुरु रोएर आफन्त पनि प्रभु यीशुमा बाँचोस् भनेर प्रार्थना गर्छ। ख्रीष्टमस नेपाली क्रिस्चियनहरूको आजको दिनसम्म क्रिसमस चाहिँ ख्रीष्ट केन्द्रित छ। यो संस्कार, यो संस्कृतिलाई हामीले जोगाइ राख्नुपर्छ, किन क्रिसमस भनेको चाहिँ अल एबाउट क्राइस्ट र अनि ख्रिस्टलाई अरूहरूलाई बाँड्ने हो।
यो निराश जीवन जिराखेका होइन, अशान्तिमा जिराखेका मानिसहरू, एक्लो जीवन व्यतीत गरिराखेका, अस्पतालको शैय्यामा जीवन र मृत्युको मरणमा दोसाँधमा बाँचिराखेका, अनि एकदमै चुनौती, जताततै फेल फेल फेल, असफल असफल भएका व्यक्तिहरू जो आर्थिक एउटा भुमरीमा परेका छन्, कहिले उठ्न सकेका छैनन्, कति वर्ष भयो, त्यस्ता व्यक्तिहरूको लागि जो आर्थिक रूपमा अशक्त छन् होइन, सामाजिक रूपमा पनि उनीहरूलाई विभेद गरिएको छ, कहीँ कतै अवसर पाएका छैनन्, तिनीहरूको लागि यो क्रिसमस के सन्देश दिन सक्छ यो क्रिसमसले?
कति राम्रो छ। पहिलो कुरो त हामी जुनै देशमा जन्मे पनि मर्नुपर्छ, मर्ने कुरा निश्चित छ। ग्रिन कार्ड पाए पनि मर्छ, नेपाली नागरिकता पाए पनि मर्छ, नम्बर 1। नम्बर 2, मानिस भएर जन्मिएपछि अहिले तपाईँले भनेका कुराहरू सबैको जीवनमा आउँछ। मानिस जीवित भएको प्रमाण भनेकै चोट पर्छ क्या। त्यस कारणले मानव बाँचुन्जेलसम्म त यस्ता कुरा त भइ नै रहन्छन्।
त्यस कारणले प्रभु यीशु ख्रीष्ट जन्मिसकेपछि सबभन्दा पहिलो सन्देश उहाँले गोठालाहरूलाई दिनुभयो। त्यो समयको गोठालो भनेको अछुत, विभेद, फोरी, आशाहीन सबजनाले अवहेलना गरेका मानिस थिए। तर तिनै मानिसहरूलाई प्रभु यीशुले आफ्नो सन्देश दिनुभयो। संसार परिवर्तन भएको छ। हामी हाइटेक संसारमा छौँ, डिजिटल युगमा छौँ, तर पनि मान्छेको आवश्यकता त आजसम्म त्यही नै छ त। पहिलो सन्देश पाउने मान्छेले पनि पानी पिएकै हो। आज 2025 वर्षपछि पनि तिर्खा मेट्नलाई पानी पिउने नै हो। त्यस कारणले तपाईँले जोड दिएका ती सबै शब्दहरूका मानिसहरूलाई पनि आज पनि क्रिसमसको जीवित आशा सबैको लागि छ।
पास्टर राजु सुन्दासज्यू, पछिल्लो समय तपाईँले यो कोभिड पछाडि होइन एकदमै उत्कृष्ट म्युजिक भिडियो पनि उत्पादन गर्नुभयो, निर्माण गर्नुभयो।
हजुर हजुर
अब पछिल्लो समय क्रिसमस गीतहरू पनि ल्याउनु भएको छ होइन? केही दिन अगाडि मात्रै तपाईँले क्रिसमस गीत रिलिज गर्नुभयो, सोसियल मिडियामा पब्लिक गर्नुभयो।
हजुर हो, हजुर हजुर
10 दिनमा 52,000 वाच गरिसकेका छन्।
हजुर।
विशेष गरी क्रिसमस भजन गीत, म्युजिक भिडियो क्रिसमसको सन्देश फैलाउनको लागि कतिको सहयोग पुर्याउँछ सङ्गीत?
कति शक्तिशाली छ। जस्तै उदाहरणलाई म हजुरको प्रधानमन्त्रीको घरमा त्यसपछि अफिसमा पर्मिसन लिएर मात्र जान सक्छु, तर मैले बनाएको म्युजिक भिडियोले कसैको पर्मिसन नगरिकन नलिकन त्यो मान्छेको घरभित्र जान सक्छ। संसारमा मानिसको जीवनलाई अत्यधिक छिटो असर गर्ने मध्येको एउटा भनेको चाहिँ म्युजिक हो। त्यस कारण त स्वर्गमा क्या प्रभुले भन्नुभयो, स्वर्गमा यो गीत गाउने कुरा चाहिँ रहिरहन्छ, किन प्रकाशको पुस्तकमा लेखिएको छ, सिंहासनमा महिमा प्रशंसा भन्ने गीतहरू हामी गाइ नै रहन्छ। त्यस कारणले अहिलेको समयमा हामीले सङ्गीतलाई प्रयोग गऱ्यौँ भने सङ्गीत चाहिँ घर घरमा पुग्न सक्छ, व्यक्ति व्यक्तिमा पुग्न सक्छ, तपाईँलाई जानलाई रोक्ने ठाउँमा पुग्न सक्छ। अनि अहिले त यस्तो समय आएको छ, तपाईँको गीतलाई जहाँनिर तिरस्कार गर्छन्, जहाँनिर स्वीकार गर्दैनन्, त्यही ठाउँमा मात्र क्षेत्र बनाएर बुस्ट गरेर त्यही ठाउँ मात्र बजिराख्ने बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाको शक्ति कति पावरफुल छ।
पावर।
अब म तँलाई बिन्ती गर्न चाहन्छु, यीशुको नाम लिनै नचाहिने गाउँमा पनि त्यो क्षेत्रलाई मात्र हेरेर त्यो गीत दिनमा 10 पटक प्रत्येक फेसबुकमा जानको लागि टेक्निक प्रयोग गरेर त्यहाँ पुर्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो मेरो कल्चर चाहिँ होइन, कहिलेसम्म मैले सक्छु मलाई थाहा छैन। यो सङ्गीत सिर्जना गर्नको लागि पनि रुपियाँ पैसा चाहिन्छ, तर मैले बनाउने कुरा अलिअलि उत्कृष्ट राम्रो हुने भएको कारणले धेरैजना मान्छेले मसँग पार्टनरसिप गर्छ होइन। तर म चाहिँ के हुन्छ भन्दाखेरि जसरी सोसियल मिडियालाई अघि हामीले जोड दियौँ, सङ्गीतको स्थान चाहिँ रहि नै रहन्छ। मान्छे खुसी हुँदाखेरि सुन्ने भनेको सङ्गीत नै हो, अनि मर्दाखेरि पनि मान्छेले सुन्ने सङ्गीत नै हो। यद्यपि त्यो रमाइलो जस्तो हुँदैन कि शङ्ख फुक्नु सङ्गीत होइन र, बुद्धिस्टहरूले ढ्याङ्ग्रो बजाउनु के त्यो सङ्गीत होइन र, हामी इसाईहरूले तपाईँको चाहिँ मृत्यु सेवामा गाउने गीत त्यो सङ्गीत होइन र। तर त्यो हो कुन घटनामा कुन सङ्गीत र कुन गीत बजाउने भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो। त्यस कारणले गर्दा युवा पुस्तालाई चाहिँ सङ्गीतले छोइ नै रहन्छ। अनि यो सङ्गीत चाहिँ फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु, अरू चाहिँ मान्छेले कन्टेन्ट सेयर गर्न हिचकिचाउँछ, तर यो सङ्गीतलाई चाहिँ सेयर गर्न हिचकिचाउँदैन। किन भन्दाखेरि टिकटक बनाइदिन्छ, इन्स्टाग्राममा हालिदिन्छ होइन, त्यसपछि लिङ्कडिनमा हालिदिन्छ, तपाईँको विभिन्न कुरामा हालिदिन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ सेयर गर्न हिचकिचाहट हुन्छ। तर मैले फेरि कृष्ण नै सन्देश बन्यो भने चाहिँ फेरि मेरो वचनमा टिकटक बनाउँदैन नि त मान्छेले, त्यो पनि छ त,
भनेको सङ्गीत पनि एउटा सुसमाचारको शक्तिशाली र मोस्ट फास्टेस्ट होइन?
सुसमाचारको माध्यम हो। यस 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 मैले अहिलेसम्म अनुभव गरेको त्यही नै हो। अब फेरि यही अनुभव अरूको नहुन पनि सक्छ।
जस्तो क्रिसमसलाई अघि पनि हामीले त्यो कुरा जोडेका थियौँ, फेरि जोड्न मन लाग्यो। सेकुलर वर्ल्ड, जुन हामी क्रिस्चियन वर्ल्ड सेकुलरको वर्ल्डको कुरा गर्दैछौँ, नेपालकै कुरा गर्ने हो भने धेरै मानिसहरू अहिले ख्रिस्टविहीन जीवन जिराखेका छन् र यो क्रिसमस चाहिँ सेकुलर वर्ल्डसँग जोड्नको लागि, अघि तपाईँले भन्नुभयो परमेश्वरसँग जोड्नको लागि क्रिसमस कतिको यो सजिलो माध्यम अथवा यो क्रिसमसलाई कसरी हामीले त्यो माध्यमको रूपमा प्रयोग गर्न सक्छौँ
हजुर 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 मतलब मैले चाहिँ मानिसलाई सुसमाचार सुनाउने क्रिसमस जस्तो सजिलो उपाय केही पनि छैन। मैले मात्र, म अरूको चाहिँ भन्दिनँ होइन। आउने शनिबार हामीले 1000 नयाँ मानिसहरूलाई बोलाएको छ
चर्चमा?
चर्चमा। भनेपछि मेरो एउटै मान्छेले 15 जना मान्छे बोलाएको छ प्री क्रिसमस। किनकि अरू बेलामा मानिसहरूलाई बोलाउँदाखेरि चर्चमा आऊ भन्दाखेरि हिचकिचाहट हुन्छ। तर अब हामी नेपाली जातिहरू त पर्वै पर्वले भरिएका छौँ, अनि एकअर्काको धर्मप्रति श्रद्धा सम्मान कति राम्रो छ यो देशमा। भनेपछि क्रिसमस पर्वमा उहाँले बोलायो भनेर उहाँहरू खुसी भएर आउनु भएको छ। म त एउटा पात्र मात्र भएँ, नेपालभरिको मान्छेले अघि तपाईँले जुन आँकडा गर्नुभयो नि, सरकारले यो आँकडा भन्छ, तपाईँको चाहिँ क्रिस्चियन मान्छेले यो आँकडा भन्छ।
क्रिस्चियनहरूको आँकडा यो
ल क्रिस्चियन मानिसहरूले 30 लाख मानिसहरू यहाँ छन् क्रिस्चियनको आँकडा अनुसार, यो आँकडा म विश्वास गर्दिनँ। एकजनालाई मात्र भन्यो भने त 60 लाख भयो त। अब हाम्रो जनसङ्ख्या कति छ त यो देशमा अहिले? टोटल यो देशको पपुलेसन कति छ त?
3 करोड करिब,
3 करोड छ। मैले भने केही गर्नु परेन के, 5 वर्ष क्रिसमसमा मात्र एकजनाले एकजनालाई राम्रोसँग सुसमाचार सुनाउने हो भने सम्पूर्ण देशको मानिसले सुसमाचार सुन्न सक्छ।
भनेको 5वटा क्रिसमसमा।
5वटा क्रिसमस, मैले अहिले 30 लाखको कुरा गर्ने भने त्यस कारणले गर्दा। अनि फेरि सुसमाचार भनेको त यो त व्यक्ति व्यक्तिकहाँ पुर्याउने कुरा हो नि त। अनि तपाईँलाई थाहा छ, वर्ड अफ माउथ छ नि, एउटा व्यक्तिले अनुभव गरेको कुरा अर्को व्यक्तिलाई भन्दाखेरि त विश्वास गर्न कति सजिलो छ। त्यस कारणले क्रिसमस नेपाली जातिहरूको लागि अत्यन्तै असल पर्व हो, जुन पर्वलाई प्रयोग गरेर हामी मानिसहरूलाई प्रभु यीशुको सन्देश सुनाउन सक्छौँ।
जस्तो पहिला पहिला अब तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय स्तरमा सरकार प्रमुखलाई बोलाएर अथवा राष्ट्र प्रमुखलाई बोलाएर, अब एकचोटि राष्ट्रपति नै बोलाएको थियो राष्ट्र प्रमुखलाई, विद्यादेवी भण्डारी त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, कहिलेकाहीँ प्रधानमन्त्री बोलाएर होइन, राष्ट्रिय सभाका प्रतिनिधि सभाका सभामुख बोलाएर विगतमा क्रिसमसको दिन त्यसरी राष्ट्रिय स्तरमा केही विशिष्ट व्यक्तिहरू बोलाएर राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिसमस कार्यक्रम त्यसरी शुभकामना आदान प्रदान गरेको एउटा नजिर छ।
हजुर,
तर विगत केही वर्ष यता अलि त्यो घट्दै घट्दै गएको देखिन्छ होइन, केही समूहले आफ्नै बिचमा शुभकामना आदान प्रदान गरेको देखिन्छ। यसलाई हामीले अथवा चर्च समुदाय जो लिडिङ गर्ने संस्थाहरू छन् नि, केही एनसिएफ, एनसिएस, राष्ट्रिय क्रिस्चियन महासङ्घ, उनीहरूले त्यता केन्द्रित अलि क्रिस्चियन वर्ल्डलाई पनि हामीले त्यो बोलाएर उनीहरूलाई पनि क्रिस्ट येशूको बारेमा केही सन्देश दिने हो कि भन्ने त्यस्तो त्यतातिर ध्यान दिँदा कस्तो हुन्छ?
पहिलो कुरो चाहिँ यो जुन क्रिस्चियन महासङ्घ भयो, एनसिएफ भयो, विभिन्न संस्थाहरूले वर्षैपछि प्रधानमन्त्री, राष्ट्रपति, सरकारका विभिन्न निकायका मान्छेहरू बोलाएर गरेको कार्यक्रमको के फाइदा भयो भन्ने पहिलो मूल्याङ्कन गर्नु पर्यो। यहाँ त कार्यक्रमको खातिर कार्यक्रम भइरहेछ। एक्जाम दिँदाखेरि त मूल्याङ्कन भएर रिजल्ट आउँछ भने मैले चाहिँ यो देशमा बुझ्न नसकेको कुरो चाहिँ गर्नु राम्रो कुरा हो। तर राष्ट्र प्रमुख आएर प्रत्येक त्यो 2 घन्टामा क्रिस्चियनहरूको गडगडाई ताली बजाएर यो गर्छु त्यो गर्छु भन्ने कुरो कहाँ गयो? कसले सरकारलाई एकाउन्टेबिलिटी ल्याउने?
नेताहरू बोलेर होइन, पत्रकारहरू बोले,
के भयो?
त्यसले के परिवर्तन ल्यायो?
हजुर, अब ती कुराहरू गरेर केही पनि फाइदा छैन भने यसलाई किन कन्टिन्युटी गर्ने? यदि विगतमा राष्ट्रपति बोलाएर, प्रधानमन्त्री बोलाएर, सरकारका उच्च निकायका मानिसहरू बोलाएर उहाँहरूले बोलेको कुराहरूको 10% रिजल्ट हासिल गरेको भए एनसिएफले फेरि राष्ट्रपति बोलाउँदा केही हुँदैन, क्रिस्चियन महासङ्घले प्रधानमन्त्री बोलाउँदा केही हुँदैन, अरू विभिन्न निकायहरूले बोलाउँदा केही पनि हुँदैन। तर यी सबै कुरो बोलाएर समयको खर्च, रुपियाँ पैसाको खर्च, हावादारी गफ गरेर केही पनि हुँदैन भने हामीले त काम गर्ने कुरालाई चाहिँ कन्टिन्यू गर्नु पर्यो, काम नगर्ने कुरालाई चाहिँ चुपचाप लाएर बन्द गर्नु पर्यो।
रुपियाँ पैसा पछिल्लो समय यो पुस 10 गते 25 डिसेम्बर, अब क्रिसमस मनाइने त अब इङ्ग्लिस क्यालेन्डर अनुसार हो 25 25 डिसेम्बर होइन, अनि जुन चाहिँ अहिले नेपाली क्यालेन्डर अनुसार चाहिँ पुस 10 गते नै परेको छ।
हजुर हजुर
उक्त दिन सार्वजनिक बिदा भए तापनि तर त्रिभुवन युनिभर्सिटीले उक्त दिन दीक्षान्त समारोह राखेको छ, कन्भोकेसन सेरेमनी राखेको छ।
हजुर हजुर, थाहा छ मलाई। हजुर
तर त्यो विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा पनि केही विवाद भएको देखिन्छ। भनेको शिक्षा मन्त्रीलाई महावीर पुनलाई फोन गरेर केही नेताहरूले यो त क्रिसमस क्रिस्चियनहरूको महान चाडमा तपाईँले कन्भोकेसन राखिदिनु भयो, हाम्रा विद्यार्थी हाम्रा छोराछोरीहरू त्यहाँ कन्भोकेसन प्रोग्राममा जाने कि चर्चमा क्रिसमस मनाउने भनेर प्रश्न गरेका देखियो।
हजुर, मेरो लाइन साइन एउटै मात्र छ।
तपाईँको लाइन चाहिँ के हो वास्तवमा, के
शिक्षाको विषयमा निर्णय गर्ने शिक्षा मन्त्रीले हो कि पास्टरले हो? शिक्षाको विषयको अभिभावक को हो?
शिक्षा मन्त्री
शिक्षा मन्त्री हो, पहिलो कुरो। दोस्रो, त्यो कन्भोकेसनमा कति हजार मानिसहरू दीक्षित हुँदैछन्,
हजारौँ हजार,
त्यसमा क्रिस्चियन कतिजना छ?
सायद एकदम न्यू नै न्यू
अनि तपाईँको सरकारको आधिकारिक निकायले, त्यो पनि जापानको नोबेल पुरस्कार पाएको मान्छेलाई आएर बोलाएर त्यसरी गर्न लागेको कार्यक्रममा पहिलो यो रिसर्च सिसर्च डाटा साटा केही नबुझिकन यो सरकारलाई छुट्टी दिऊ भन्नु इसाई मानिसहरूको कमजोरी हो।
शान्ति पुरस्कार विजेता आउँदैछन्, क्रिस्चियन मूल्य मान्यताभित्र पर्दैन।
तपाईँको मैले प्रश्न, त्यो कन्भोकेसनमा क्रिस्चियन चाहिँ कति जान्छ क्या? मानव उदाहरणलाई 5000 जना मान्छे त्यहाँ दीक्षित हुँदैछन् होइन, क्रिस्चियन 3 जना छ भने 3 जनाको लागि सरकारले नियम परिवर्तन गर्नु मिल्छ त? पहिलो कुरो फोन गर्ने मान्छेले थाहा पाउनु पऱ्यो कि त्यो दिनमा कन्भोकेसन चाहिँ क्रिस्चियनहरू कतिजना जाँदैछन्। अनि यदि 5000 जनाको लागि फाइदा हुन्छ, 3 जना क्रिस्चियनलाई घाटा हुन्छ भने हामी त प्रभु येशूलाई चिनिसकेका मान्छे कन्भोकेसन गर्दै गर्दा पनि प्रार्थना गरेर भन्न सक्छौँ। कन्भोकेसन त 24 घन्टा हुँदैन त, कन्भोकेसन 24 घन्टा हुँदैन त। त्यो सिद्धिसकेपछि क्रिसमस त दिनभरि हुन्छ, चर्चमा आए पनि भयो, प्रभुलाई चिनिसकेपछि मान्छे घरमा गएर भोज खाए पनि हुन्छ। त्यस कारणले त्यो बेकारको त्यो के भन्छ नि, मैले के के न सरकारसँग लडेँ भनेर त्यो दाउ पेच खेल्नु मूर्खता हो।
भाइटिकाको दिन, सार्वजनिक बिदाको दिन त्यस्तै दीक्षान्त समारोह राख्यो भने सही हुन्छ उनीहरूलाई?
मेरो विचारमा उहाँहरूलाई सही हुँदैन, किनकि भाइटिका लाउने सङ्ख्याको हिसाब गरौँ न।
अधिकांश
अनि तपाईँको त अनि तपाईँ के त्यो सिम्पल, यो त इलोजिकल हुन्छ त्यस्तो कुरो बुझ्नु भएन।
84%
अनि उहाँहरूले त्यो दिनमा कन्भोकेसन राख्ने दिन पनि आउला त भोलि पर्सि। अब हामी चाहिँ तपाईँको हाम्रो क्रिसमसमा छुट्टी दिएन भनेर तिम्रो भाइटिकामा पनि तपाईँको चाहिँ छुट्टी दिनु मिल्दैन भन्नु चाहिँ इलोजिकल हुन्छ क्या। त्यो कुरा गर्नु पनि सुहाउँदैन क्या। ओके, अनि अब सरकारले यो पालि तपाईँको त सरकारले गर्ने कुरो त गरेको छ त, तपाईँको चाहिँ क्रिस्चियनहरूलाई त छुट्टी दिएकै छ त। जो मान्छेले इमान्दार छ म क्रिस्चियन हुँ भन्छ उसले त छुट्टी पाउँछ त। त्यही त कन्भोकेसनको मान्छेले पाएन। अब मैले त्यही भने त्यो कन्भोकेसनमा क्रिस्चियन चाहिँ कतिजना छ भनेर शिक्षा मन्त्रीलाई फोन गर्ने मान्छेले वीरबहादुर, हरिबहादुर, श्यामबहादुर यसो भनेर सङ्ख्या बताएको भए 5000मा 3000 भए म पनि त्यही फोन गर्ने मान्छेसँग गएर युद्ध गरेर लडेर मन्दिरमा जान्थेँ, बुझ्नु भएन, मेजोरिटी भइदिएको भए।
यदि मेजोरिटी भइदिएको भए।
तर हामीले विशाल मेजोरिटी र त्यो पनि सरकार अभिभावकले डिसिजन गरिसकेको कारणले गर्दाखेरि यो त प्लान हो नि त, प्री प्लान हो नि त। त्यस कारणले गर्दाखेरि हामीले अहिले यसलाई इस्यु बनाएर तपाईँको चाहिँ क्रिस्चियनहरूको हक हितको लागि लड्यो भनेर फाइदा लुट्न खोज्ने मानिसहरूदेखि चाहिँ होसियार हो भन्छु म।
अब आजको यो संवादमा एउटा भन्नै सोध्नै पर्ने प्रश्न, तपाईँ अब युवाबीच परिचित पनि हुनुहुन्छ, लोकप्रिय पनि हुनुहुन्छ, यो क्रिसमस मनाउनु हुँदैन भन्ने एउटा समूह छ है, र केही व्यक्तिहरूले अहिले पनि सोसल मिडियामा यो त पेगन रिलिजनसँग सम्बन्धित हो, यो त सूर्यको देवता पूजा गरेको क्रिसमसको 25 डिसेम्बरको दिन किन मनाउने, यो बिब्लिकल होइन, यो चाहिँ बाइबली होइन, अनि यो चाहिँ एकदमै यो बाइबलभन्दा बाहिरको कुरा भयो, यो चाहिँ पुरा अन्धविश्वास भयो, यो चाहिँ गर्नै हुँदैन, यो चाहिँ फेक हो, यसले चाहिँ परमेश्वरको महिमा हुँदैन भनेर त्यस्तो खालको म त भन्छु हाम्रो मिडियाको भाषाबाट डिसइन्फर्मेसन डेसिमिनेट भइराखेको छ।
हजुर हजुर हजुर, पक्का हो।
यो विषयमा तपाईँको धारणा के छ, के भन्नुहुन्छ? पक्कै पनि तपाईँले त्यो भिडियो हेर्नु भएको छ है।
हजुर, म त्यस्तो तपाईँको धेरै मिडिया त्यो विषय हेर्दिनँ पनि होइन। अब तपाईँको पहिला उहाँहरूलाई बताउन चाहन्छु, अब हामीले सबै कुरोको यथार्थ कुरो बुझ्ने हो, सबै कुरो खोज्दै जाने हो, सबै अनुसार बाइबलले भनेको अनुसारै गर्ने हो भने त तपाईँको त डिसेम्बर 25 तारिक त क्रिसमस दिन होइन त, कुरो बुझ्नु भएन।
त्यो त हुँदै होइन त। अब यो बाइबलमा लेखेको छैन भनेर तपाईँको यसलाई उल्टो अर्थ लिएर जाने हो।
तर येशू ख्रीष्ट जन्मिनु भएको,
जन्मिनु भएको कुरो हो नि त हामीलाई, हामीले त यीशु जन्मेको कुरो त यो त सत्य हो त। त्यस कारणले गर्दा जो मान्छेले यो तपाईँको चाहिँ सूर्य पूजा गर्ने दिन हो होइन, त्यसपछि आएर यो हो त्यो हो भनेको उहाँहरूको कुरा, उहाँले बोलेको कुरा कतिजनाले सुनेको छ, उहाँको युट्युबको भ्युवर्स चेक गर्नु पर्यो पहिलो कुरो। र संसारमा अघि पनि भनी फेरि भन्न चाहन्छु, संसारमा सबभन्दा धेरै मानिसहरूले मनाउने चाड भनेको क्रिसमस, सबभन्दा लामो समय मनाउने चाड क्रिसमस, सबभन्दा धेरै आर्थिक व्यापार हुने क्रिसमस, आम्दानी।
आम्दानी
त्यस कारणले हामीले कहिलेकाहीँ बाइबलले भनेको कुरा हाम्रो लागि अन्तिम हो, क्रिस्चियनलाई बाइबल बाहेक अरू माथि केही पनि छैन।
छैन,
तर त्यस सँगसँगै चलिआएको ट्रेडिसन के हो त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने विश्वव्यापी मान्यता ट्रेडिसन चाहिँ यीशुको जन्मदिन मनाउनु पर्छ र यसलाई सदुपयोग गरेर धेरै मानिसहरू कहाँ प्रभु कहाँ लैजानुपर्छ भन्ने कुरो विश्व मान्यता भएको कारणले गर्दाखेरि हामीले बाइबल त हाम्रो अल्टिमेट अथोरिटी भइगयो, त्यसपछि हामीलाई मोटिभेट गर्ने भनेको हाम्रो ट्रेडिसन पनि हो होइन भने हो।
मूल्य मान्यता
त्यसैले हाम्रो यो ट्रेडिसनलाई चाहिँ जसले जेसुकै भने पनि उहाँहरू क्रिसमस मनाउनु हुँदैन भन्नेहरूको भ्युवर्स कति छ, क्रिसमस मनाउनु पर्छ भन्नेको विश्व मान्यताको भ्युवर्स कति छ, त्यति हेरे पुग्छ।
कति छ?
अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु,
त्यसो भए त त्यो हामीले बजारमा दैनिक उपभोग्य वस्तुहरू जुन किन्छौँ नि, त्यो त पूजा नगरिकन त राखेकै हुँदैन।
अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, भनौँ म तपाईँलाई भनौँ यो चाहिँ
त्यसो भए किन उ गर्ने? त्यो श्वास प्रश्वास अरूले पनि लिन्छन् अक्सिजन, हामी यो अक्सिजन किन दिने होइन?
हजुर म तपाईँलाई एकदमै राम्रो गरेर बताउन चाहन्छु। हेर्नुहोस्, बिहान जब सूर्य किरण उदाउँछ नि, त्यो सबभन्दा पवित्र मान्छेलाई नि उदाउँछ, बेविचारीलाई नि उदाउँछ, बलात्कारलाई नि उठाउँछ, जेलभित्र भएको मान्छेलाई नि तपाईँको उदाउँछ। त्यो सूर्यले कहिले तपाईँको डिस्क्रिमिनेसन गर्दैन।
गर्दैन।
हो त्यस्तै संसारमा यीशुको जन्मदेखि अहिलेसम्म फरक मत राख्ने मानिसहरू जहाँ पनि छन्, हुन्छन्, रहिरहन्छन्। हामी चाहिँ कसले के भन्यो भन्दा पनि बाइबलले के भन्छ, अनि फेरि बाइबलले के भन्छ भन्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ कुनै पनि कुरालाई यदि बाइबलको तीनवटा पदले, एउटा पदले मात्र होइन, तीनवटा फरक फरक पदले तपाईँको समर्थन गर्छ भने त्यो जहिले पनि सही हुन्छ। तर विशेष गरी तपाईँले अघि जुन त्यो डिसइन्फर्मेसनको कुरा गर्ने मान्छेले चाहिँ सम्पूर्ण बाइबलको कुरा नगरिकन बाइबलको एउटा आफूलाई फाइदा हुने पदलाई दुरुपयोग गरेर तपाईँको मान्छेलाई डिसइन्फर्मेसन दिन्छ। तर म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, परमेश्वरको वचनलाई मानिसले डिफेन्स गर्नु पर्दैन, परमेश्वरको वचनलाई पवित्र आत्मा परमेश्वरले नै डिफेन्स गर्नुहुन्छ। त्यस कारणले अन्तमा भन्न चाहन्छु, कसले क्रिसमसको विषयमा नहुने कुरोतिर ध्यान नदिनु होला, हुने कुरोको लागि पवित्र आत्मा परमेश्वर आफैले डिफेन्स गर्नुपर्छ। हामी उनीहरूसँग डिबेट र डिफेन्स गर्ने होइन।
तर क्रिसमस मनाऊँ।
क्रिसमस भव्य तरिकाले मनाऊ, क्रिसमसलाई सुसमाचारको लागि सदुपयोग गरौँ। हाम्रो अरू गैर इसाई दाजुभाइले तिहारमा म क्रिस्चियन भए पनि दाजु बनाएको भनेर सेल रोटी ल्याएको जस्तै हामी सेल रोटीको साथसाथै यीशुको जन्मको खबर लिएर पैसा छ भने घर घरमा पुऱ्याउँ, किनकि यो यस्तो एउटा अपर्च्युनिटी हो जुन अपर्च्युनिटीलाई प्रयोग गरेर ख्रीष्टको सन्देशलाई हामी सबै कहाँ पुर्याउन सक्छौँ।
धेरै धन्यवाद यो संवाद र समयको लागि। अन्तमा तपाईँलाई पनि क्रिसमसको धेरै शुभकामना, मेरी क्रिसमस र ह्याप्पी न्यू इयर भन्दै बिदा हुन चाहन्छु।
हस्, तपाईँले पनि मलाई यो बहुमूल्य समय दिएर अन्तर संवाद गर्ने सुअवसर दिनुभयो र विशेष गरी हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरू, यदि कोही पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि, नेपालमा भएका सम्पूर्ण नेपालीहरू र विश्वभरि भएका नेपाली भाषीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, मेरो सेवकाईको तर्फबाट क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँको मिडिया करियर असीमित तवरले वृद्धि होस् भन्दै जय मसीह भन्न चाहन्छु।
धन्यवाद।